नेपाली भनेपछि चाहिँ मलाई कस्तो खुसी लाग्ने, अनि जबको कुरा गर्दा लगाइदिनुहुन्छ कि जस्तो हुने क्या। अनि मलाई दुईजना नेपाली दाइले चाहिँ पार्लरमा काम लगाइदिन्छु, तिमी मसँग बस्नुपर्छ भन्नुभयो। अनि अर्को दाइले चाहिँ इन्टरभ्यूमा लैजान्छु तिमीलाई म, तर तिमी एक्लै आऊ, मेरो रुममा आऊ भन्नुभयो। रातिमा मात्रै हुन्छ यस्तोहरूमा त इन्टरभ्यू त होटलमा त दिनमा हुँदैन। त्यो पछि मैले चाहिँ कहिले भन्दै भनिनँ दाइ। अनि
नेपालको दिदीबहिनी भइसकेपछि जुन समस्यामा परेको मान्छेहरू छ उहाँहरूलाई त झन् सहयोग गर्नुपर्ने होइन र? त्यति बेला समाजको मान्छेहरूले के भन्थ्यो र मम्मीलाई?
घरमा कमाएर दिने मान्छे नहुने नि त, अब हामी त सानो सानो हो नि त, मेलापात हिँड्ने। म त 9 वर्षमै मेला जान्थेँ दाइ कोदो रोप्नलाई। घरमा दाइ आएपछि चाहिँ आवश्यक भएको कुरा सबै पुरा गरिदिनु भयो। घरमा टिभी राखिदिनु भयो, मम्मीलाई सुन बनाएर ल्याइदिनु भयो। त्यो पछि चाहिँ गाउँको हेर्ने नजर अलिकति फरक भयो। जब म आफू आमा बने कति कुराहरू भोग्नु पर्या रहेछ आमाले भनेर चाहिँ अहिले मलाई लास्टै पछुतो हुन्छ दाइ।
कुनै कुराहरू याद आउँछ?
नन्दा अमाजुले चाहिँ घर बिगार्छ, कुरा लाउँछ, बाउआमालाई बिगार्छ, दाइ भाइलाई बिगार्छ, भाउजू बुहारीको यस्तो गर्छ भन्छन् नि दाइ। कदापि कहिले हुँदैन भन्छु म चाहिँ है, मेरो अनुभवमा चाहिँ सबै त्यस्तो नहोला पनि। उहाँले चाहेको जस्तो माया दिन सक्नुपर्ने रहेछ, उहाँले के चाहेको छ भनेर उहाँको मन चाहे चाहिँ बुझ्न जरुरी रहेछ जस्तो लाग्छ मलाई। किनभने मलाई पानी तिर्खा लागेको छ, हजुरले मलाई बिस्कुट दिनुहुन्छ नि, के अर्थ हुन्छ भन्नु त? मलाई त पानी खानु मन लागिरह नि त। उहाँले मलाई चिट गरिरहनु भयो, मैले सहेँ, चुपचाप सहिरहेँ। मेरो बुढीले यस्तो सहन्छ, मलाई छोडेर जाँदैन, मलाई विश्वास छ भनेर उहाँले बार बार चिट गरिरहनु भयो दाइ। बिहे गरेपछि दुःखको दिन सुरु भयो दाइ मेरो।
This episode is brought to you by Kantipur Jewellery Trading. तपाईँको भरोसा हाम्रो प्रतिबद्धता र सुनमा 100% शुद्धता। आरामै हुनुहुन्छ?
एकदम दाइ।
अनि आज बहिनीको छुट्टी भन्दा पनि हजुरले के जबै छोडिसक्नु भयो अरे?
अँ, जब छोडेर बसेको 5 तारिकदेखि।
ए,
अहिले चाहिँ रुममै छु।
रुममै बसिरहनु भएको छ।
हजुर।
के हजुरको प्रोफेसन चाहिँ के?
मेरो वेटर्स हो।
वेटरमा। ए, अनि अहिले चाहिँ किन त्यो जब छोड्नु भएको रिजन चाहिँ?
अहिले चाहिँ त्यहाँबाट भिजा नदिने भएर आफूले लगाएको भिजा सकियो, अनि फाइन आइरहेको पनि छ, अनि त्यही भएर।
ए अँ। ए, अनि अब के छ त, अब नेक्स्ट स्टेप प्लानिङ के गरिराख्नु भएको छ?
जब खोजिरहेको छु, अनि हुन्छ होला अब केही समयपछि।
बहिनीले छिट्टै जब पाओस्।
हस्, thank you.
होइन, बहिनीलाई शुभकामना छ त्यसको लागि।
Thank you.
र अब बहिनीको छोटो परिचयबाट हाम्रो कुराकानी सुरु गरौँ न। हाम्रो अडियन्सहरूले चाहिँ अब कतिले हजुरलाई चले चिन्नु भएको छैन, उहाँहरूलाई चाहिँ हजुरले आफ्नो परिचय कसरी गराउनुहुन्छ?
मेरो नाम चाहिँ रिता, अनि घर धादिङ।
ए।
अहिले दुबई चाहिँ भयो 5 वर्ष भयो।
ए, दुबई हजुर सुरुमा आउनु हुँदाखेरि एज के आउनु भएको थियो?
म सुरुमा आउँदाखेरि चाहिँ सुरुमा चाहिँ म ओमनमा थिएँ।
ए अँ।
2 वर्ष त्यहाँ कम्पनीमा काम गरेँ, अनि नेपाल रिजन गएर अनि चाहिँ म दुबई आएको भिजिटमा।
त्यो जब खोज्दाखेरि हुन्छ नि त मान्छेहरूलाई अब कति इस्यु छ नि त, नेपालीहरू कति भिजिट भिसामा आएर यहाँनिर चाहिँ त्यो जागिर पाउनलाई समस्या भइराखेको होइन, त्यही माथि फेरि त्यो दलालहरूले चाहिँ ठगिदिएको केसहरू कति छ नि त। हजुरलाई चाहिँ त्यस्तो कुनै समस्या भोग्नु पऱ्यो परेन?
म चाहिँ यस्तो भयो दाइ, किनकि म पनि आउन त एजेन्टबाटै आएको हो, तर मैले चाहिँ 2 लाख दिएँ।
ए अँ।
अनि मैले चाहिँ खासमा उता नेपालमा गएर 6 महिना पार्लर सिकेर आएको।
ए अँ।
अनि सर्टिफिकेटहरू पनि सबै लिएर आएँ मैले चाहिँ।
अँ।
अनि यहाँ आएर चाहिँ फेरि पार्लरहरूमा काम खोज्दा चाहिँ अब म आफैले त अब कोही मेरो यस्तो चिनेको त कोही थिएन नि त। अनि अब उसले चाहिँ मलाई एजेन्टले चाहिँ के गर्यो भने ल्याएर मलाई अब यस्तो पार्टिसनहरूमा है यस्तो पुरै भएको ठाउँमा राखिदियो। अनि 2 दिन त्यहाँ बसेँ। अनि त्यहाँ बसेपछि फेरि एउटा उता होटलमै काम मिल्यो क्या मेरो चाहिँ, अनि त्यहाँ लगाइदियो मलाई। अनि त्यो काममा लगाइदिएपछि चाहिँ कस्तो भयो भने रुफटप थियो यस्तो, जुन जुलाईमै आएको थिएँ म।
अँ, अँ।
अनि एकदमै गर्मी थियो, 1200 स्यालेरी दिएको थियो। मलाई त 1200 भने त अब त्योभन्दा पनि काम पाउनु चाहिँ ठुलो कुरा जस्तो लाग्यो क्या मलाई त। स्यालेरीमा त मलाई केही भएन। अनि भिजिटमा आएको मान्छे चाहिँ अब फाइन आउँछ अरे, यस्तो हुन्छ अरे भनेर अरूहरूले त धेरै सुनाउँथ्यो नि त। अनि त्यस्तो भएपछि त्यहाँ काम गरेँ, 1200 स्यालेरी थियो, काम लगाइदियो। त्यो पछि गायब।
ए अँ।
मान्छे नै गायब भयो क्या ऊ चाहिँ।
ए अँ।
अनि कन्ट्याक्टै बिन भएर नम्बरै नलाग्ने बनायो मलाई। अनि म काम गरेँ त्यहाँ 2 महिना। अनि 2 महिना काम गरेपछि मेरो चाहिँ त्यो बेलामा चाहिँ अब कस्तो भने 90 दिनको चाहिँ हुन्थ्यो नि त म आउने बेलामा त। अहिले त कति छ, 2 महिनाको
त्यो हेरी हेरी हुन्छ, 2 महिना 3 महिना।
अनि त्यस्तो भएपछि चाहिँ मेरो भिजा सकिनलाई एक हप्ता बाँकी थियो। मलाई त्यहाँबाट चाहिँ अनि भिजाको कुरा गर्दा चाहिँ भिजा नदिने, भिजिट भिजा हो भने चाहिँ लगाइदिन्छु, अनि 2 सालको भिजा नदिने कुरो गर्यो। एक हप्ता छ दाइ म त है। अनि कस्तो क्या, म त टेन्सन भयो नि त। अनि त्यो एजेन्टलाई फोन गर्छु, फोनै उठाउँदै अब लाग्दैन, मलाई त ब्लक गर्यो कि के गर्यो कि है। अनि सिम पनि थिएन मसँग। अनि म त अनि अब वाट्सएपमा मात्र कुरा हुने उसँग त। अनि मलाई त वाट्सएपमा ब्लक गर्यो कि के गर्यो थाहा भएन। अनि पछि एक हप्ता बाँकी थियो मलाई। अनि त्यस्तो भनेपछि त मलाई त टेन्सन भयो दाइ। अनि त्यहीँ काम गर्ने सेफ दाइ हुनुहुन्थ्यो नेपाली, उहाँ दाईको सालाले चाहिँ यहाँ सेकजाई रोडमा चाहिँ काम गर्नुहुँदो रहेछ हाउसकिपिङमा। अनि त्यहाँ काम छोडेँ मैले।
कति जति काम गरेर?
त्यो अब जति भिजिट छ त्यति नै।
ए ओके।
अनि 2 महिनाको स्यालेरी, 1 महिनाको स्यालेरी दियो, 1 महिना हाफ महिनाको स्यालेरी पनि दिएन। अनि टिप्स पनि हाम्रो बक्समा थियो। त्यहाँ चाहिँ कस्तो भने चाहिँ दाइ, क्लबको केटीहरू चाहिँ कफी सप बस्ने ठाउँ थियो क्या। अनि टिप्सहरू कस्तो राम्रो हुन्थ्यो, मजाले हुन्थ्यो टिप्सहरू। अनि त्यो टिप्सहरू चाहिँ बक्समा हाल्नु पर्थ्यो हामीले। अनि त्यो टिप्स बक्सको पनि खोलेर दिएन, अनि स्यालेरी पनि दिएन। म त्यत्तिकै निक्लेँ त्यहाँबाट। अनि त्यहाँको दाइले चाहिँ मलाई अनि मेरो साला काम गर्छ त्यहाँ, तिमी त्यहाँ हाउसकिपिङमा भए पनि गर्छौ त भन्नुभयो। अनि मैले हुन्छ भने। अनि इन्टरभ्यू दिन दाइले नै लानुभयो कि मलाई, नाइट ड्युटी गरेर बिहान 8 बजे आउनुभयो। अनि मलाई लानुभयो दाइले आफैले मेट्रोमा। अनि मलाई त केही थाहा थिएन त्यतिखेर। अनि एक हप्ता बाँकी थियो भिजा सकिनलाई। अनि गएर म्यानेजरसँग भेटेको, अनि काम गर्न सक्छस् भन्नुभयो। नि यहाँ त केटी कोही छैन, लगभग 19 जना चाहिँ केटा मात्रै छ। अनि 25 फ्लोर दाइ त्यो जानुपर्ने क्या हाउसकिपिङमा। अनि मैले अनि हुन्छ भने, 1000 रुपियाँ स्यालेरी थियो। अनि म सेलेक्ट भएर आएँ। अनि त्यसपछि अनि हाउसकिपिङमा काम गरेँ। अनि काम गर्दाखेरि 1000 रुपियाँ स्यालेरी थियो, ठिकै थियो। कति 18वटा 20वटा रुम मिल्थ्यो। अनि त्यो टलीहरू गुडाएर हिँड्न एकदमै गाह्रो हुने दाइ। एक दिन त अनि लास्टै अनि म बिचमा बिरामी भएँ, मलाई एकदमै पेटको प्रब्लम भयो है। अनि त्यस्तो भएपछि चाहिँ अनि म अचानक त्यो फ्लोरमै ढलेँ क्या।
ए अँ।
ढलेपछि चाहिँ मलाई अनि क्यामेरामा चाहिँ सेक्युरिटीले देखेर अनि मलाई माथि म्यानेजरलाई भन्दैछ। अनि मेरो सुपरभाइजर केटी थियो, अनि आएर चाहिँ मलाई तल उठाएर लगेछ। अनि त्यो लिलनहरू राख्ने भन्ने हुन्छ क्या त यहाँ, उहाँ चाहिँ एउटा ठुलो कोठा हुन्छ क्या, त्यो फोहोरहरू चाहिँ ल्याएर, त्यो युज भएको कपडाहरू चाहिँ ल्याएर तल राख्ने ठाउँमा लगेर सुताएको रहेछ मलाई।
ए अँ।
अनि त्यो पछि अनि हस्पिटल कम्पनीको गाडीमा
त्यो हजुर त्यसरी त्यो लड्नु भएपछि हजुरले केही थाहा पाउनु भएन है?
मलाई केही थाहै छैन। एकैचोटि त्यहाँ लगेर पछि सुताएको रहेछ। मलाई कतिखेर होस आउँदा चाहिँ म चाहिँ त्यो लिनन रुममा सुतिरहेको थिएँ। अनि मलाई पछि खानाहरू खानिदिएँ, त्यहाँ म्याडमहरू राम्रो हुनुहुन्थ्यो। अनि पछि चाहिँ अनि हस्पिटलमा चाहिँ लगेर मलाई कति लगभग 4 दिन राख्यो। अनि केही पनि फेलै भएन दाइ, रोग के लागेको छ भन्ने थाहै भएन। अनि सिटी स्क्यान पनि गऱ्यो होइन, कम्पनीको इन्सुरेन्स थियो त्यो बेलामा, मलाई त्यो टेन्सन भएन क्या त्यो बिरामी भए पनि। अनि 3-4 दिन बसेँ। अनि पछि फेरि बिचबिचमा पेट दुख्ने, यस्तो साइडमा दुख्ने क्या मलाई चाहिँ। अनि सिटी स्क्यान पनि गरेपछि चाहिँ केही भएन। अनि त्यसपछि नेपाल गएँ म। नेपाल गएर अनि 1 महिना बसेर अनि फेरि आएर अनि रिजाइन गरेँ फेरि मैले, काम गर्न सक्दिनँ भनेर। रिजाइन गरेपछि अनि वेटर्समा काम पाएँ। अनि आफ्नै त्यहाँको बोस राम्रो थियो। अनि उसले चाहिँ मलाई हाफ पैसा दियो, मेरो हाफ पैसा गरेर मैले आफ्नै भिजा लगाएँ। अनि मलाई त्यहाँबाट चाहिँ अलि इजी भयो। त्यही थियो। अहिलेसम्म चाहिँ वेटर्स नै गरिरहेको छु। तर त्यो बेलामा त भिजिटमा भर्खर आउँदा चाहिँ मैले जबहरू चाहिँ धेरै खोज्दा अब नेपालीहरू चाहिँ त्यहाँ कस्तो हुन्थ्यो भने नेपाली दाईहरू आउनुहुन्थ्यो क्या त्यहाँ केटीहरू लिएर कफी सप बस्नको लागि। अनि दाईहरूले चाहिँ मलाई अनि मैले कुरा गर्थेँ क्या, दाई म चाहिँ यस्तो अब नेपाली भनेपछि चाहिँ मलाई कस्तो खुसी लाग्ने, अनि जबको कुरा गर्दा लगाइदिनुहुन्छ कि जस्तो हुने क्या। अब बसेको अब लङ टाइम बसेको मान्छेलाई त थाहा हुन्छ नि त यहाँ कस्तो भनेर। अनि मलाई 2 जना नेपाली दाईले चाहिँ पार्लरमा काम लगाइदिन्छु, तिमी मसँग बस्नुपर्छ भन्नुभयो।
ए अँ, त्यस्तो नि हो नि।
अँ, अनि मैले चाहिँ अनि त्यस्तो चाहिँ म उ गर्दिनँ भने क्या, म त्यस्तो चाहिँ मलाई नभन्नु भने। अनि अर्को दाइले चाहिँ अनि मलाई फेरि के भन्नुभयो भने मलाई भेट एक्लै, अनि इन्टरभ्यूमा लैजान्छु तिमीलाई म, तर तिमी एक्लै आऊ, इन्टरभ्यूमा लैजान्छु, मेरो रुममा आऊ भन्नुभयो। अनि रातिमा मात्रै हुन्छ यस्तोहरूमा त इन्टरभ्यू त होटलमा त दिनमा हुँदैन, मेरो रुममा आऊ अनि लैजान्छु भन्नुभयो। अनि त्यो पछि मैले चाहिँ कहिले भन्दै भनिनँ दाइ। अनि त्यही भएर म त्यो हाउसकिपिङमै अनि मलाई त्यो सेफ दाइले नि कान्छी अब तिमी हाउसकिपिङमै भयो नि गर, यहाँ सबै मान्छेले यस्तो भन्छ, सबै मान्छेलाई शरीर प्यारो हो, दुबई यस्तो छ उस्तो छ, सबै मान्छेहरू एउटै हुँदैन, कसैसँग नि जबको कुरा नगर, म लगेर वहीँ काम लगाइदिन्छु भन्नुभयो। अनि गरेँ, 18 महिना गरेँ मैले।
है?
हजुर। अहिले त
त्यो कसरी कसरी आँट आउँछ के त्यो केटा मान्छेहरूलाई, त्यो केटी मान्छेलाई चाहिँ एउटा आफ्नो नेपालको दिदीबहिनी भइसकेपछि जुन समस्यामा परेको मान्छेहरू छ, दिदीबहिनीहरू छ, उहाँहरूलाई त झन् सहयोग गर्नुपर्ने होइन र?
म पनि त्यो त अब यस्तो रहेछ दाइ, त्यो हजुरले हेर्दा र सोच्दा चाहिँ गर्नुपर्ने रहेछ भन्ने हुने रहेछ, तर प्राय सबै मान्छेहरूले चाहिँ त्यस्तो नसोच्ने रहेछ, मलाई चाहिँ यस्तो लाग्छ।
सबैले त्यो मौकाको फाइदा उठाउने।
अँ, किनकि उहाँहरू चाहिँ धेरै पुरानो मान्छेहरू हुनुहुन्छ नि त यहाँ अब। अनि त्यस्तो मान्छेहरूले चाहिँ अब भर्खर भर्खर आएको मान्छेहरूलाई चाहिँ अब सायद सोझो छ, भर्खर गाउँबाट आएको छ, यस्तो छ, मान्छ होला भनेर पनि हो कि, त्यस्तो पनि लाग्छ मलाई चाहिँ। सबै मान्छे त्यस्तो त हुँदैन, अब कोही कोही मान्छेहरू त्यस्ता हुन्छन् होला, राम्रा मान्छे पनि छन् नि दाइ होइन।
अहिले जति पनि नयाँ नेपाली दिदीबहिनीहरू जो आउनु भएको छ नेपालदेखि होइन, उहाँहरूलाई पनि यस्तो खालको समस्या होला नि है अझै पनि?
यस्तो खालको समस्याहरू भोग्न त सबैले भोगेको हुन्छ दाइ, तर किनकि अलिकति खुलेर बोल्न नसक्नेहरू अब होइन, यस्तो होला भन्ने चाहिँ अब त्यो पनि होला होइन, तर पर्न त प्रायः दिदीबहिनीहरूलाई चाहिँ प्रायः त अब परिरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जो पनि भर्खर आउनु भएको छ होइन, अब त्यति बोल्न नजान्ने अलि त्यस्तोहरूलाई त परिरहेको जस्तो लाग्छ।
हजुरको अनुभवले उहाँहरू जस्तो नयाँ जो दिदीबहिनीहरू आउनुहुन्छ अनि जो त्यसरी त्यस्तो खालको समस्यामा पर्नुहुन्छ नि, उहाँहरूलाई हजुरको अनुभवले के के एउटा म्यासेज जस्तो एउटा केही?
म चाहिँ के भन्छु भने उहाँहरूलाई चाहिँ सकेसम्म त भिजिटमा आउँदै नआउनु होइन, किनभने कि त भने आफ्नो मान्छे हुनुपर्छ, अब यहाँ कि भने आफ्नो हस्बेन्ड हुनु पर्यो, कि भने आफ्नो रिलेटिभहरूले पनि कतिन्जेल गर्नुहुन्छ र होइन, सबैले जब गर्नुहुन्छ, स्यालेरी थोरै हुन्छ, अब सबैको आफ्नो एक एक अब सबैको भनौँ भने त 1000-1200 स्यालेरी हुन्छ स्टार्टिङमा होइन दाइ। अनि त्यसले चाहिँ महिनाभरि पुऱ्याउनु पर्ने हुन्छ क्या। अनि एक महिनासम्म चाहिँ अब रुम भन्यो, कम्पनीले प्रायः रुम दिँदैन, बाहिर खाना पुग्दैन, अनि त्यो खाना नपुग्दा अनि त्यो आफूलाई चाहिँ खर्चहरू गर्न नपुग्दा चाहिँ कति दिदीबहिनीहरूले पनि नराम्रो काम गर्नुभएको छ नि त। त्यो मतलब नराम्रो काम पनि बाध्यताले नै गर्नुभयो होला होइन, कोहीले त रहरले पनि गर्नुभएको छ, कसैले बाध्यताले पनि गर्नुभएको छ। म चाहिँ के भन्छु भने उहाँहरूलाई आउनु त कि त भने आफ्नो हस्बेन्ड छ भने, आफ्नो रिलेटिभ राम्रो छ भने आउनु भिजिटमा, कि त भने चाहिँ सिप सिकेर आफ्नो प्रोफेसनल भएर चाहिँ आउनु, कम्पनीबाट आउँदा अनि भिजिटमा आएर पनि काम चाहिँ राम्रो पाउँछ भने चाहिँ आउनु भन्छु।
हो नि,
नत्र हच्चामा आएर चाहिँ काम छैन दाइ। त्यो मैले पनि कति भोगेको छु नि त। अहिले चाहिँ मलाई केही कुराहरू पनि टेन्सन छैन, अहिले मलाई कामहरू सिकेँ मैले होइन, अहिले म सबै मतलब बारको कामहरू सबै कुराहरू आउँछ नि त मलाई। अनि अहिले चाहिँ अब मलाई चाहिँ अहिले चाहिँ त्यस्तो हुँदैन। पहिला पहिला काम नआउँदा त कति धेरै हुन्छ दाइ, हेप्ने त्यत्तिकै हुन्छ, नयाँ ठाउँमा काम गर्न जाँदा फेरि कति कुराहरू सहनुपर्ने हुन्छ।
हजुरको नि अनुभव रह्यो त्यसरी त्यो नयाँ ठाउँमा हजुरले काम गर्दाखेरि? हजुरले
एकदमै दाइ, त्यो त म त डिप्रेसन जस्तै नै भएको छु अँ, एकदमै।
है? कस्तो कस्तो अनुभव थियो?
सबैभन्दा त्यहाँ चाहिँ अब हेप्ने क्या दाइ, कस्तो भने अब नयाँ मान्छेहरू चाहिँ अब भर्खर जोइन भएको त पुरानो स्टाफहरू हुन्छ नि त, अनि चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँबाट चाहिँ कुनै कुराहरू सिक्ने मौका पनि पाउने, कुनै कुराहरू चाहिँ त्यस्तो धेरै भोगेको छु मैले चाहिँ।
है? अब हाम्रो कुराकानी हजुरको सुरुवाती दिनदेखि नै कुराकानी गरौँ न। हामीले नर्मल्ली हाम्रो पोडकास्टमा कुराकानी त्यसरी नै गर्छौँ।
हजुर।
हजुरको बाल्यकालदेखि होइन कुरा सुरु गरेर, जस्तो अब हजुर त म्यारिड पनि हुनुहुन्छ होइन, बच्चा पनि छ है?
हजुर, मेरो छोरी दुईटा।
छोरी दुईटा छ है। अनि अब अहिले हजुर यहाँ दुबईमा हुनुहुन्छ।
हजुर।
हजुरको एकदमै त्यो सुरुवाती दिनदेखि लिएर होइन अहिलेसम्म एकदमै त्यो लामोमा पनि लामो गरेर पनि होइन, ठिक्क ठिक्क गरेर कस्तो कस्तो थियो हजुरको अनुभवहरू सुन्दै आउँ न।
बचपन त मेरो एकदमै दुःख नै भनौँ न, अब पढ्न पाइएन, बुवाले कर्मी काम गर्नुहुन्थ्यो। अब त्यतिखेर चाहिँ त्यो बच्चाहरूलाई पढाउन सक्नु भएन। अनि मम्मी धेरै रोगी हुनुहुन्थ्यो। अनि बुवाले चाहिँ त्यो बेलामा चाहिँ कति 130 कति चाहिँ ज्याला थियो मैले थाहा पाउँदा चाहिँ। अनि घरमा चाहिँ त्यो ज्याला पनि कस्तो हुन्थ्यो भने चाहिँ दाइ, हाम्रो गाउँमा चाहिँ काम गऱ्यो भने तत्कालै पैसा दिन्थेन क्या। अब त्यो हामी एक त अलिकति सानो जात पनि भएर हो कि है, त्यो अब त्यस्तो मान्छेहरूको हुन्छ नि त गाउँमा त्यस्तो सिन्सहरू हुन्छ नि। अनि त्यो टाइममा पैसा नदिने, अनि दसैँहरू आयो भने चाहिँ अष्टमीको दिनमा, फुलपातीको दिनमा, अनि बेलुका त्यस्तो बुवा चाहिँ पैसा लिन जानुहुन्थ्यो क्या। अनि त्यो पनि दिन्थेनन् क्या। अनि नदिने, अनि मम्मी रोगी, अनि अब दाईहरू चाहिँ कस्तो भने मेरो दाईहरू चाहिँ पहिला अब जति पनि दाईहरू बुझ्ने हुनुहुन्थ्यो, अलिअलि कमाउने हुनुहुन्थ्यो, इन्डिया गएर अब त्यति धेरै कमाउनु भएन, घरमा त्यस्तो खासै नहेर्ने। अनि त्यस्तो भएपछि चाहिँ मेरो एउटा दाई चाहिँ, माइला दाई चाहिँ लगभग 12 वर्ष हराउनु भयो।
ए अँ।
अनि घरै नआउने, अनि बुवालाई एकदमै गाह्रो हुने दाई खर्च पुऱ्याउन, अनि त्यो अब मम्मी रोगी, काम गर्न नसक्ने। गाउँमा चाहिँ अब बुवालाई पताउँथेन कसैले नि, ऋण पनि पताउँथेन। अनि अब एक बट्टा चुरोट उधारो माग्न गयो भने नि दिन्थेन दाइ। मैले सबैभन्दा पहिला भोगेको बचपनमा त्यो कहिले बिर्सन नसक्ने चाहिँ मेरो मम्मीले एकचोटि समूहबाट पैसा निकाल्नु भएको थियो। लगभग त्यस्तै 4000 5000 थियो होला त्यतिखेरको जमानामा। मेरो मम्मीले त्यो पैसा तिर्न नसकेर दाइ, मेरो मम्मीलाई चाहिँ एउटा गाउँमा नै एउटा दिदी हुनुहुन्छ, उसले चाहिँ मेरो मम्मीलाई एकदम सुन लाउन मन लाग्यो क्या। अनि माडबारी किन्नु भएको थियो क्या मम्मीलाई चाहिँ, त्यो के के गरेर 2500मा। अनि त्यो माडबारी चाहिँ मम्मीले खोलेर समूहमा राखिदिनु भएको छ क्या।
ओके।
अनि मेरो मम्मीको कान रित्तै भएर रुँदै मेरो मम्मी, त्यति गर्दा पनि मेरो मम्मीलाई चाहिँ अब हाम्रो चाहिँ कस्तो सर्कल छ भने पुरै नेवार गुरुङहरूको सर्कलमा चाहिँ, अनि हामी दुई घर चाहिँ हामी दलित छौँ क्या, बिचमा छौँ। अनि मम्मीले चाहिँ त्यो माडबारी खोलेर अनि घरमा आउनु हुँदा पनि तर मेरो मम्मीलाई चाहिँ उनीहरूले चाहिँ पैसा तिर्न नसक्ने, यत्रो भाइ छोरा छ अनि यस्तो भनेर चाहिँ मेरो मम्मीलाई एकदमै नराम्रो भनेको छ क्या। त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ दाइ। अनि त्यस्तो भएपछि चाहिँ अनि मेरो मम्मीले चाहिँ त्यो सुन लगभग राख्नुभयो होला, कति महिनै राख्नुभयो, लगभग 5-6 महिना नै राख्नुभयो। अनि मम्मीले चाहिँ रक्सी पार्नुहुन्थ्यो। अनि रक्सी पारेर चाहिँ अनि त्यो बेलामा फेरि अब हामीले पारेको रक्सी त गाउँमा त खान्थेन दाइ कसैले नि होइन। अनि अब अनि यस्तो खरे भन्ने ठाउँमा चाहिँ अनि बेच्न लानु पर्थ्यो क्या, लगभग 2 घन्टा हिँडेर जानु पर्थ्यो। अनि त्यहाँ चाहिँ मेरो मम्मीले अनि मलाई लगभग 2-3 चोटि चाहिँ अनि रक्सी पारेर अनि मलाई पठाउनु भयो क्या। त्यहाँ त अब जात थाहा हुँदैन नि त। अनि त्यस्तो टाढा जात थाहा नभएपछि अनि गाउँको अब गुरुङहरू यस्तो अब मान्छे यस्तोको सँगै पठाउनुहुन्थ्यो। अनि चाहिँ उनीहरू चाहिँ अब त्यहाँ थाहा हुन्थ्यो क्या, उनीहरू चाहिँ यो कास्टको हो भन्ने कुरा त्यहाँ लिने मान्छेहरूले चाहिँ। अनि उहाँसँगै मलाई पठाउनुहुन्थ्यो मम्मीले। अनि म डोकोमा हालेर बोकेर जान्थेँ। अनि त्यो चाहिँ अब धेरै पैसा 300 त्यस्तो कति अब त्यो बेलामा त त्यस्तो 20 लिटरको ग्यालिङ हुन्थ्यो। अनि त्यति बापत चाहिँ त्यस्तो 300-400 जति आउँथ्यो।
ए अँ।
अनि त्यस्तो गरेर चाहिँ अनि मलाई त्यहाँ चाहिँ अनि टाढा पठाउनुहुन्थ्यो, कास्ट थाहा हुँदैन त्यहाँ चाहिँ, जात थाहा हुँदैन, त्यहाँ गएर बेच्यो भने चाहिँ भनेर। अनि गएर बेचेँ मैले, 3-4 चोटिसम्म बेचेको छु त्यहाँ लगेर। अनि त्यो पैसाले मम्मीले फेरि त्यो सुन निकाल्नु भएको छ।
ए, 5-6 महिना लगाउनु भयो?
अँ, 5 महिना समथिङ लगाउनु भयो मम्मीले।
त्यति बेला समाजको मान्छेहरूले के भन्थ्यो र मम्मीलाई?
मम्मीलाई चाहिँ एकदमै अब घरमा कमाएर दिने मान्छे नहुने नि त। अब हामी त सानो सानो हो नि त, मेलापात हिँड्ने। म त 9 वर्षमै मेला जान्थेँ दाइ कोदो रोप्नलाई। हाम्रो यस्तो भारापरमा हुन्थ्यो गाउँमा। अनि मेरो काइला दाइ चाहिँ अनि अब भर्खर पढाएको थियो, 6 कक्षामा पढाएको थियो। अनि उसले पनि घरको दुःख देख्न नसकेर काठमाडौँ गयो। अनि काठमाडौँ जाँदा पनि कस्तो दुःख क्या दाइ होइन, मैले मेरो प्यान्ट लाएर दाइ काठमाडौँ जानुभएको छ क्या।
ए, बहिनीको प्यान्ट लगाएर?
त्यो बेलामा त फर्मल यस्तो ब्ल्याक अब हुन्थ्यो नि त स्कुलको जस्तो प्यान्टहरू, त्यो लाएर चाहिँ दाइ काठमाडौँ जानुभएको छ। अनि त्यो मम्मीलाई अब चाहिँ अब गाउँका मान्छेहरूले चाहिँ के भन्ने भने अब कमाएर दिने मान्छे छैन, यसको छोराहरू सबै अब आफ्नो पाराले हिँड्ने, अनि 2-4 वर्षमा घरमा आउने, अब आमालाई कमाएर नदिने, अनि बुवाले अब कर्मी काम गरेर त कतिन्जेल सक्नुहुन्छ र त्यो 130 को काम गरेर, अनि बुवाले कमाएको त्यही पनि टाइममा दिन्थेन। अनि बुवाले हलो बान्नुहुन्थ्यो दाइ, अनि 50 रुपियाँ लिनुहुन्थ्यो बिहानभरि, अनि हलो बान्नुहुन्थ्यो, 50 रुपियाँ दिन्थ्यो। अनि कसैले त्यो हलो पुऱ्याउन गयो भने चाहिँ त्यहीँ खानाहरू दिन्थे, अनि लिएर आउनुहुन्थ्यो घरमा। अनि त्यस्तो गर्दा गर्दा दिनहरू चेन्ज हुँदै गए। अनि मैले चाहिँ अनि 14 वर्षमा त्यस्तै भएँ, त्यस्तो अब म पनि अलिक ठुलो भएँ, अनि भाइ पनि अलिक पढ्ने भयो। मेरो भाइले चाहिँ टन्नै पढेको छ, हामी कसैले नपढे नि। अनि दाइ काइला दाइ काठमाडौँ जानुभयो। त्यसपछि अरू दाइ त इन्डियातिरै हुनुहुन्थ्यो, दाइहरूले त कमाएर नदिने। अनि एउटा दाइ त झन् 12 वर्ष हराउनु भइहाल्यो। एउटा दाइ चाहिँ रक्सी खाने हिँड्ने, अब त्यस्तै थियो। अनि ठुलो दाइले चाहिँ आफ्नो अब बिहे गरिसक्नु भएको थियो, कमाएर दिनुहुन्थेन।
दाइ अनि एकजना दाइ जुन 12 वर्ष हराउनु भएको दाइ,
12 वर्ष हराउनु भएको दाइले चाहिँ कहिले 12 वर्षसम्म कहिले खोज्दैनौँ पनि हामीले होइन, आउने जान त अब सोध्थ्यौँ, तर हामी त्यस्तो ट्यालेन्ट पढे लेखेको घरमा कोही थिएन। अब एक त अब खाना नै कति धेरै हामीले दाइ चामलको भात खानलाई कहिलेकाहीँ त कस्तो अब उ गर्नु पर्थ्यो क्या, मकैको ढेँडो मात्रै पाक्थ्यो घरमा। अनि मलाई चाहिँ मकैको ढेँडो चाहिँ म खाँदै नखाने क्या दाइ फेरि। अनि म चाहिँ अनि मेरो गाउँमा नै अनि एउटा आन्टी चाहिँ जहिले काठमाडौँ गइरहने, उसको छोरीहरू हुन्थ्यो। अनि म चाहिँ त्यहाँ गएर घाँस काटिदिन्थेँ, भाँडा धोइदिन्थेँ, अनि पानीहरू भरिदिन्थेँ होइन, बाहिर भैँसीलाई खुवाउने पानीहरू त हामीले छोइदिन्थ्यौँ क्या, अनि त्यो पानी भित्र लान्थेन, अनि म भरिदिन्थेँ। अनि मलाई चाहिँ त्यहाँ गन्द्रुक भातहरू यस्तो पकाएर दिन्थ्यो क्या दाइ।
है?
अन्त त्यो ढेँडो पकाएको दिनमा चाहिँ अनि म त्यतै खान्थेँ। अनि
कस्तो फिल हुन्थ्यो त्यति बेला?
त्यतिखेर त कस्तो फिल हुँदा, यो बच्चा थिएँ, रमाइलो लाग्थ्यो। अब त्यस्तो घरको दुःख त्यति यो दुःख यस्तै हो अब भन्ने हुन्थ्यो।
भने बुझिसकेको थिएन कि?
बुझेको थिएन नि दाइ, कहाँ बुझ्नु त्यतिखेर त। बुझ्ने बेला त कति 12-13 वर्षमा त्यस्तो, 14 वर्षमा त ठ्याक्क मेरो बिहे पनि भइहाल्यो।
मैले अघि जुन त्यो दाइको कुरा चाहिँ किन गरेको भने जुन त्यति बेलासम्म 12 वर्षसम्म कहाँ हुनुहुन्थ्यो भन्ने अत्तोपत्तो नै थिएन। जब 12 वर्ष पछाडि उहाँसँग भेट भयो नि, चिन्न त चिन्यो नि।
12 वर्षसम्म हराउनु भयो, फोन कन्ट्याक्ट केही भएन दाइ। तर दाइले चाहिँ यस्तो गर्नुभएको रहेछ, इन्डियामा जानुभएको फर्स्ट, इन्डियामा भने जस्तो काम नपाउनु भएर बेङ्गलोर कता कता धेरै घुम्नु भएछ क्या। अनि लास्ट टाइममा दाइ चाहिँ अनि हेड सेफ बन्नुभएछ क्या, त्यो काम सिकेर नि हेड सेफ भएर नि 12 वर्षपछि मजाले पैसा कमाउनु भएपछि होइन, अनि सबै कुरा भनेको जस्तो भएपछि घर फर्किनु भयो।
ए ओके।
घरमा दाइ आएपछि चाहिँ दाइ होइन, दाइले चाहिँ घरमा आवश्यक भएको कुरा सबै पुरा गरिदिनु भयो। घरमा टिभी राखिदिनु भयो, मम्मीलाई सुन बनाएर ल्याइदिनु भयो होइन, सबै कुराहरू। मतलब त्यो पछि चाहिँ गाउँको हेर्ने नजर अलिकति फरक भयो
है।
अनि यसको चाहिँ छोरा, माइला छोराले यतिसम्म गर्यो भनेर मान्छेहरूले चाहिँ राम्रो अनि भने बुवाहरूलाई नि, मेरो बुवालाई चाहिँ बसेल साइला भनेर चिन्छ क्या सबैले, एकदम भलामजिम, एकदमै राम्रो मान्छे मेरो बुवा।
बसाइ साइला। ए।
गाउँको मान्छेहरूसँग कहिले झगडा नगर्ने, सबैसँग यति मिलनसार हुनुहुन्छ मेरो बुवा, जाँड रक्सीहरू त्यस्तो एकदमै राम्रो मान्छे। अनि ए बसेल साइला तेरो छोराले त अहिले त यति राम्रो गरे नि, अब तेरो दिन फर्कियो भन्नुहुन्थ्यो क्या अङ्कलहरूमा, आजुबाजुको अङ्कलहरूले चाहिँ। अनि दाइले चाहिँ मजाले भयो। त्यो पछि भएपछि चाहिँ दाइले अनि घरमा सबै आवश्यकहरू पुरा गरेपछि चाहिँ अलिकति हिम्मत पनि बढ्यो बुवाको। अनि भरोसा दाइकै गर्न थाले सबैले, दाइले नै गर्नुहुन्छ भनेर। अनि अहिले चाहिँ एकदमै राम्रो गर्नुभएको छ।
पैसा मजाले कमाउनु भएको छ, घरमा नि हेर्नुहुन्छ। अहिले चाहिँ उता दार्जिलिङमा मजाले 4 तलाको घर बनाएर।
सबै दाजुहरू अलिक कता कता हुनुहुन्छ?
दाइ मेरो एउटा बराइनमा हुनुहुन्छ, अनि काइला दाइ चाहिँ मेरो बराइनमा हुनुहुन्छ। भाउजू काठमाडौँमा पार्लर खोलेर बस्नु भएको छ, भाउजू चाहिँ काठमाडौँकै हो।
ए।
अनि नानी छ। ठुल दाइ इन्डियामा हुनुहुन्छ, ठुल दाइ अब भाउजू घरमै सुतेर बस्नु भएको छ। अनि एउटा दाइ त रक्सी खाएर हिँड्नुहुन्छ कता कता, घरमा कहिलेकाहीँ आउनुहुन्छ।
ए।
अनि माइला दाइ आफै अहिले दार्जिलिङमा घर बनाएर बस्नु भएको छ, राम्रो छ।
भाइ कान्छा चाहिँ?
भाइ चाहिँ अब बुवालाई हेरेर घरमा भाइले चाहिँ अहिले मास्टर गर्दैछ, टिचर पनि हो, अनि राम्रै गरिरहेछ अहिले भाइ।
घरमै हुनुहुन्छ। बुवा आमा नि हुनुहुन्छ नि?
मम्मी बित्नु भयो नि दाइ।
ए हो र?
अँ, मम्मी त धेरै रोगी हुनुहुन्थ्यो। अनि मम्मीलाई चाहिँ क्यान्सर भएको रहेछ, अनि हामीलाई थाहै भएन। अनि मम्मीलाई चाहिँ लगभग पेट दुखेको 3 महिना भइसकेको रहेछ, घरमा कसैले नै हस्पिटल नलगेको। अनि भाइ पनि सानो थियो त्यतिखेर त।
कति वर्ष अगाडि कुरा?
मम्मी बित्नु भएको त, मम्मी कुरा गरेपछि चाहिँ म के अरे मम्मी बित्नु भएको दाइ लगभग भयो 8 वर्ष भयो।
ए है,
8 वर्ष भयो।
त्यो के अनि पेट दुख्ने मात्रै रोग थियो कि अरू के रहेछ खासमा चाहिँ?
मम्मीलाई त जहिले पनि पेटै दुख्ने रोग थियो, एकदमै सुकेको हुनुहुन्थ्यो क्या बडी एकदमै त्यस्तो, अनि एकदमै दुब्लो हुनुहुन्थ्यो, त्यो हाडमै मासु नै टाँसिएको क्या, त्यस्तो हुनुहुन्थ्यो। अनि पेट चाहिँ पहिल्यैदेखि दुख्ने, तर मम्मीलाई चाहिँ गाउँतिर मेडिकलबाट औषध ल्याएर खानिदिने, अब ठिक हुने क्या। मम्मी त रोगी त धेरै रोगी, स्या स्या त्यो पनि हुनुहुन्थ्यो, खोक्ने त्यस्तो क्या। अनि अब सिगरेटहरू धेरै पिउने, चियाहरू धेरै खाने, त्यस्तो टेन्सनले पनि होला, अब पहिलाको मान्छे कति गाह्रो भयो होला के दाइ आमालाई। त्यो अहिले म आमा बनेपछि चाहिँ म कति फिल गर्छु होइन त्यो कुरा। त्यतिखेर चाहिँ मलाई केही कुरा पनि फिल भएन क्या दाइ। जब आमा बन्दैन नि, मम्मी बिरामी भयो भने नि, आ मम्मी बिरामी भयो नि अब ठिक हुन्छ सधैँ यस्तो भन्ने फिल। जब म आफू आमा बनेँ, कति कुराहरू भोग्नु पर्या रहेछ आमाले भनेर चाहिँ अहिले मलाई लास्टै पछुतो हुन्छ दाइ।
कुनै कुराहरू याद आउँछ त्यसरी त्यो त्यति बेलाको आमाले गर्नुभएको दुःख र अहिले आफूले आमा बनिसकेपछिको भोग्नु परेको कुराहरू?
आउँछ। आउँछ। एकदमै। मम्मीलाई चाहिँ बिरामी भएर 3 महिनापछि पेट दुख्यो भन्दा चाहिँ म दसैँमा घर गएको थिएँ, माइत गएको थिएँ। अनि मम्मीलाई मैले काठमाडौँ लिएर गएँ दाइ त्यतिखेर। अनि पेटमा एकदमै पानी जमेर नि मम्मीको सुन्निसकेको थियो पेट। अनि त्यहाँ गएर चाहिँ मम्मीलाई एडमिट गर्दाखेरि दाइ मसँग पनि पैसा जम्मा 8,000 थियो पकेटमा। त्यतिखेर त आफ्नै कमाउने होइन होइन, जतिखेर नि बुढाले अब हेर्नु पर्थ्यो नि त सबै कुरा। अनि मैले माइतीलाई पनि त धान्न सक्थिनँ नि त दाइ त्यतिखेर। अनि गर्न सक्थेँ तर चाहेको जति त गर्न सक्थिनँ। अनि 8,000 पैसा लिएर भाइ र म मम्मी लिएर गयौँ। अनि मम्मीलाई एडमिट गर्ने कुरा भयो। एडमिट गर्ने कुरा भएपछि चाहिँ अनि कति लगभग 6 दिन जति एडमिट गर्दा चाहिँ पेटको पानी मात्रै निकाल्यो क्या मम्मीको। त्यो के रोग लागेको छ, के भएको छ होइन, त्यहाँ डक्टरहरूले त्यो केही थाहै भएन। अनि पानी चाहिँ दिनमा 2 लिटर 3 लिटर निकालिदिने। अनि त्यसपछि चाहिँ अनि घर दसैँ तिहारको लगभग अघिल्लो दिनमा चाहिँ, भाइटिकाको अघिल्लो दिनमा चाहिँ मम्मीलाई काठमाडौँ लग्यौँ, नै घरमा लग्यौँ काठमाडौँबाट। अनि टिका लगायो, टिका लगाएपछि फेरि भोलिपल्टबाटै मम्मीलाई गाह्रो भयो। अनि फेरि गाह्रो भएपछि मलाई फेरि अनि फेरि काठमाडौँ लिएर आयौँ भाइ र म भएर। अनि पैसा कहाँ गर्ने दाइ त्यतिखेर त ऋण त पताउँथेन कसैले, कहाँबाट ऋण खोज्नु के गर्नु। अनि लास्टै गाह्रो भएपछि मम्मीलाई चाहिँ भाइले इन्डिया लिएर गए। ठुलो दाइ हुनुहुन्थ्यो, अनि दाइलाई फोन गर्दा फेरि र माइला दाइलाई फोन गर्दा चाहिँ अब मम्मीलाई त्यहाँ हुँदैन भने इन्डिया नै लिएर आऊ भन्ने कुरा गर्नुभयो। अनि इन्डियामा लगेपछि चाहिँ मम्मी 1 हप्ता लगभग भएको थियो, उहाँ लगेर पनि हस्पिटल लाँदा चेकअपहरू गर्दा रिपोर्ट नआउँदै मम्मीको डेथ भयो।
ए
15 पुसको दिनमा। अनि मम्मीको डेथ भएपछि उहीँ सद्गत भयो। अनि भाइलाई ल्याउन एकदमै गाह्रो भयो त इन्डियाबाट। भाइ त 12 कक्षामा पढ्थ्यो, सानै भनौँ न होइन। हामी त घरमा थियौँ, जसोतसो सम्हाल्यौँ भनौँ न। अनि भाइलाई चाहिँ लास्टै गाह्रो भयो उहाँबाट ल्याउन। दुईवटा दाइले 2 दिन लागेर गाडीमा, अब प्लेनमा आउने भनेको त पैसा त्यतिखेर कसरी आउने भन्ने नि कुरा आउँदैन।
अनि गाडीमै लिएर आउँदाखेरि चाहिँ भाइलाई चाहिँ अनि घरमा आएपछि झन् सम्हाल्न गाह्रो भयो दाइ भाइलाई।
भाइले त्यो मेन्टल्ली
एकदमै भाइलाई चाहिँ त्यो अब यस्तो हामीले चाहिँ देखेन नि त दाइ होइन, उसले चाहिँ देख्यो नि त सबै कुराहरू। अनि देख्यो उहाँ अब मम्मीलाई जलाएको पनि देख्यो, सबै कुराहरू भाइले देख्यो क्या। अनि उसलाई एकदमै गाह्रो भयो। मेरो भाइ एकदमै बुझ्ने, फेरि यति बुझ्ने कि दाइ होइन, एकदमै बुझ्ने, सबै कुराहरू म्यानेज गर्न सक्ने। बच्चैदेखिबाट अब मेरो पनि 14 वर्षमा बिहे भइहाल्यो, मम्मी र बुवासँग नै भाइ मात्रै। अनि घरमा भाँडा धुने, के अरे घर त्यो पोत्ने हुन्छ नि त, गाउँमा त माटोको घर त पोत्नुपर्छ नि त दाइ। अनि लगभग 1 घन्टा लाग्छ, माथि स्कुल पढ्थ्यो, स्कुलबाटै माटो रातो माटो बोकेर आउने अनि घरहरू सबै मम्मीको बाबाको सबै कपडा धुने, भाँडा धुने।
भाइले। हुन्छ, अहिले भाइ कति 20-22 वर्षको?
अहिले भाइ भयो लगभग 26 वर्ष।
26 वर्ष भइसक्यो है। ए
26 वर्ष भयो। अहिले त भाइको पनि बिहे भइसक्यो।
ए भनेपछि भाइ, बुहारी, बुवा
बुवा अनि मेरो दुईटा छोरी।
ए सँगै बुवासँगै? ए ओके।
माइतमा छ नि त दाइ मेरो छोरी दुईटा।
ल अब हजुरको चाहिँ यता वैवाहिक सम्बन्धको कुरा गरौँ। 14 वर्षमा बिहा भयो।
हजुर।
माघी विवाह कि लभ म्यारिज?
माघी विवाह त त्यतिखेर त होइन दाइ, यस्तो भएको मेरो फुपूको छोरी चाहिँ उता बिहे गरेर गएको थियो त्यो ठाउँमा। अनि मेरो फुपूको छोरीले चाहिँ मेरो फोटो चाहिँ मेरो हस्बेन्डलाई देखाउनु भएछ।
ए अँ।
अनि मेरो हस्बेन्डले चाहिँ अनि अब त्यस्तो बच्चा त अनि मेरो हस्बेन्ड 18 वर्षको, म 14 वर्षको। अनि हुन्छ भनेर त्यस्तो फोटो देखाएपछि चाहिँ अँ हुन्छ मलाई मन पर्यो, यस्तो भाउजू मलाई मिलाइदिनु तपाईँको बहिनी यस्तो यस्तो भनेर। अनि त्यस्तो भन्दा चाहिँ अनि फेरि मेरो हस्बेन्डको बहिनी चाहिँ अनि फेरि मेरो हस्बेन्डको मामा घर र मेरो चाहिँ माइतको चाहिँ रिलेटिभ हुनुहुन्छ क्या। अनि मामा घर आउने, अनि मेरो हस्बेन्डको बहिनी चाहिँ अनि म जस्तै मेरै एजको, अनि मैले चाहिँ उसलाई चाहिँ सागहरू टिपेर होइन, काफल टन्नै हुन्छ क्या दाइ हाम्रो गाउँमा चाहिँ, अनि काफलहरू टिपेर पठाइदिन्थेँ क्या। अनि पछि त्यस्तै हुँदा हुँदा अनि फोनमा हल्का कुरा हुन्थ्यो त्यो बेलामा दाइ, त्यो उमेर पनि होला है, नत्र त त्यस्तो त अनि कति अब पैसा पनि हुन्थेन। अनि अब गाउँतिर कसै कसैको कोदो रोप्न गयो भने 25 रुपियाँ दिन्थ्यो बिहानमा, अनि दिनभरि गऱ्यो भने 50 रुपियाँ दिन्थ्यो।
त्यस्तो काम गर्नुभयो?
एकदमै गरेँ दाइ। अनि म चाहिँ मोल बोकिदिन्थेँ गाउँको, मोलहरू बोकिदिन जान्थेँ बिहानमा, अनि मकैहरू गोड्न जान्थेँ, अनि धान काट्न जान्थेँ सबैभन्दा धेरै चाहिँ। अनि त्यो आउँछ नि त पैसा आफूलाई, अनि त्यो पैसाहरू हुन्थ्यो घरमा प्रायः त मम्मीलाई नै दिइन्थेँ। अनि अलिअलि बचेको चाहिँ अनि उसलाई फोन गर्थेँ क्या मैले मेन लाइनमा।
ए
अनि फोन गर्थेँ। अनि त्यस्तो हुँदा हुँदा अनि उसको पनि गाउँमा फोन थियो, अनि बोलाइदिनु पर्थ्यो क्या फोन आएको छ भनेर। अनि हाम्रो पनि त्यस्तै थियो, अनि फोन गर्थेँ। त्यस्तो हुँदा हुँदा अनि बिहे गर्ने कुरा भयो। अनि बिहे गर्ने कुरा भएपछि मेरो घरमा पनि थाहा पाएपछि चाहिँ एक कुटाइ खाएँ मैले।
है?
दाइले मजाले कुट्नुभयो। अनि ठुलो दाइले चाहिँ मलाई कुट्नुभयो। अनि त्यो पछि चाहिँ उहाँ चाहिँ म बोल्छ अरे उसँग केटासँग भन्ने थाहा पाएपछि।
उहाँहरूले कुट्नु भएको चाहिँ किन? ए।
अनि त्यो पछि चाहिँ अनि दाइले कुट्नुभयो, अनि घरमा थाहा पाइहाल्यो। थाहा पाएपछि बिहे गर्ने चाहिँ अनि बुवाहरूले चाहिँ रिलेटिभ पर्छ हुँदैन, तिमीहरू सानीमा छोरा पर्छ भन्नुहुन्थ्यो।
ए हो र?
अनि त्यस्तो अनि हुँदैन भन्नुहुन्थ्यो। तर अनि मेरो सासू मम्मी र अनि ससुरा बुवा चाहिँ माग्न जानुभएको थियो क्या मलाई।
अनि सानीमा त्यो दाजुभाइ नै पर्ने नै रहेछ?
दाजुभाइ पर्ने भन्दा नि अब मेरो बुवाको ठुल मम्मीको छोरा, ठुल मम्मीको छोरीको चाहिँ नाति भनेपछि चाहिँ अब दिदीको छोरा भनेपछि त्यस्तै अब सानीमा नै पर्ने रहेछ मलाई।
ए अँ।
तर यस्तो बिहे नै गर्न चाहिँ नहुने, भगाएर लान चाहिँ हुने, त्यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो पछि चाहिँ। अनि घरमा माग्न आउनुभयो, दिनु भएन बुवाहरूले।
ए भनेपछि हजुर चाहिँ साइनोले सानीमा पर्ने?
अँ, साइनोले चाहिँ सानीमा पर्ने।
ए अँ।
मेरो छोरा पर्ने उहाँ चाहिँ।
यहाँ फेरि अहिले के अरे, छोरा पर्नेसँग बिहा गरेछ त होला फेरि मान्छेहरूले।
होइन, त्यो बिहे गर्न हुने, तर त्यो एकदम त्यो कस्तो पुस्ता पुस्ताको भयो नि त, अब एउटै पुस्ताको नहुने त, त्यो त त्यो 3-4 पुस्ताको भयो नि त, लामो त्यो साइनोमा मात्रै त्यस्तो पर्ने हो नि त।
एकदम त्यो लामो।
बिहे गरेपछि दुःखको दिन सुरु भयो दाइ मेरो। बिहे गर्यो अनि त्यसपछि भागेरै बिहे गरेँ मैले।
भाग्नु नै भयो। भाग्ने डिसिजन पहिला कोबाट भयो, हजुरबाट भयो कि उहाँबाट भयो?
भाग्ने डिसिजन चाहिँ यस्तो भएको थियो, अब घरमा चाहिँ त्यस्तो मलाई केटासँग बोल्छ भन्ने थाहा पाएपछि चाहिँ मम्मीले चाहिँ मेरो एउटा छोरी, एउटा छोरी भनेपछि त कस्तो किमत हुन्छ नि त दाइ घरमा होइन। अनि 5 भाइको दाजुभाइ जस्तो भयो नि कमाएर दिए नदिए नि एउटा छोरी अब चेलीबेटी एउटै भएपछि त माया त लाग्छ नि त। अनि चाहिँ मलाई मम्मीले चाहिँ अब मैले जति दुःख पाएँ नि जे जे गरेँ पनि अब पढाउन नि पाएन, मैले 3 कक्षा मात्रै पढाएँ नि त दाइ।
ए हो र?
अनि पढाउन पनि पाएन। अनि के भन्छ अब तँ चाहिँ सिलाइ काम सिक भन्नुभयो। अनि मेरो फुपूको बुहारीले सिलाइ काम गर्थ्यो, फुपू घरमा राखिदिनु भयो क्या मलाई। अनि त्यहाँ राखिदिएपछि झन् मलाई भेट्न सहिलो भयो। अनि त्यहाँ राखेपछि चाहिँ अनि भेट्न सहिलो भयो, भेटेँ मैले दुईचोटि भेटेँ उहाँलाई। अनि तर हाम्रो पहिलाको जमानामा मेरो हस्बेन्डले नै त्यस्तो मलाई एकदमै रेस्पेक्ट गर्ने क्या दाइ। अब कोही मान्छेहरू त हुन्छ नि त, ल भेटौँ बसौँ भने उहाँले चाहिँ अनि हामी सल्लाहघारी थियो ठुलो, अनि सल्लाहघारीमा हामी चाहिँ बस्थ्यौँ 1-2 घन्टा। अनि उहाँ घर फर्किनुहुन्थ्यो, म चाहिँ अनि फुपू घरमै फर्किन्थेँ। अनि लास्टमा बिहेको डिसाइड चाहिँ अनि मेरो हस्बेन्डले गर्नुभयो। मेरो घरमा चाहिँ मेरो मम्मी चाहिँ केटी खोज्नलाई जानुभएको छ, मैले जसरी पनि बिहे गर्नुपर्ने छ, तिमी बिहे गर्छौ भने भन, होइन भने म अर्को बिहा गर्छु भन्नुभयो।
ए।
अनि त्यस्तो भनेपछि चाहिँ मलाई अनि आफूले त माया गरेका दाइ होइन, माया गरे मान्छेलाई कसरी छोड्न सक्छ र। गाउँको दाइलाई लिएर भेट्न आउनुभयो। अनि मलाई चाहिँ अनि बिहेको कुरा त्यति भनेर जानुभयो। मलाई 2 दिन टाइम दिनुभयो सोच्नलाई। सोच्न टाइम दिने, अब फोन गरेर भनौँ कहाँ दाइ, फोन छैन केही छैन। सोच्न फेरि आउनुभयो अनि भगाउनै तालले नै आउनुभयो त्यो दिन फेरि लिनलाई। अनि मलाई अनि के भन्छ 2 दिनपछि चाहिँ म यति बेला आइपुग्छु भन्नुभएको थियो। अनि मलाई पक्का थाहा थियो उनीहरू आउँछ भनेर। अनि म चाहिँ अनि उता माथि हाम्रै दिदीको आफन्त थियो, त्यहाँ गएर बसेको थिएँ। तर मलाई चाहिँ उहाँहरू चाहिँ खोज्दै कता कता जानुभएछ क्या, भागे भनेर, केटी भागी अब कसरी के भनेर। अनि लास्टमा अनि भेट भएर अनि घरमा गयो। उहाँ नि एउटा छोरा मात्रै हुनुहुन्छ। अनि उहाँ चाहिँ राम्रै तालले नै बिहे नै भोजहरू राम्रै थियो बिहे गरेपछि नि। अनि उता मम्मीहरूको चाहिँ मेरो मम्मी चाहिँ पुरै बेहोसै।
यता छोरी हरायो भनेर।
अँ।
तर घरमा त्यति बेलासम्म कुनै आइडिया थिएन कि छोरी चाहिँ यही मान्छेसँग गयो भनेर चाहिँ आइडिया थिएन।
थिएन दाइ, थिएन दाइ। मम्मीहरूलाई त कति दिनपछि थाहा भएको म भागेँ भनेर। अनि मेरो फुपूको छोराले चाहिँ अनि के भन्नुभयो अरे भने अब मरेको भए त थाहा पाइहाल्थ्यो, अब जिउँदै छ होला खोज्नु पर्दैन, गएको भए त्यहीँ गयो होला। त्यो रिसको आवेगमा भन्नुभएको होला नि त, अब एउटा होइन एउटा छोरी यस्तो गरेर। तर मैले धेरै गल्ती गरेँ दाइ, त्यो चाहिँ त्यो भागेर गल्ती गरेँ मैले।
है?
एकदमै पछुतो लाग्छ अहिले।
अब त्यो गल्ती त अब करेक्सन गर्न सक्ने त कुनै पनि छैन।
छैन, तर त्यतिखेर चाहिँ मलाई किन त्यस्तो बुद्धि आयो होला होइन। बिहे गरेपछि धेरै दुःख पनि पाएँ। अनि माइतमा 2 वर्ष बसेँ मेरो छोरी जन्मेपछि। अनि त्यहाँ एकदमै गाह्रो भयो, मम्मीले कति केयर गर्नुभयो, कति गर्नुभयो क्या दाइ मम्मीले, एकदमै धेरै गर्नुभयो मेरो लागि। अनि नानी एकदम बिरामी हुन्थ्यो, कसैले केही पनि हेर्थेन
घरबाट। श्रीमानले चाहिँ
मसँग त्यतिखेर बोल्नुहुन्थेन। उहाँ मलाई बिहे गरेर ठ्याक्क कति 15 महिना समथिङ त्यस्तै भएको थियो होला बिहे गरेको। अनि नानी पेटमा आएको 2 महिना भएको थियो। अनि मलेसिया जानुभयो। अनि मलेसिया जानुभएपछि चाहिँ अनि जहिले पनि अब त्यस्तै त हो नि, घरमा अब फोन गर्ने, एउटा एउटा कुरा सुनाउने, यो त्यो भएपछि चाहिँ उहाँले चाहिँ मलाई टोटल्ली फोन गर्न छोड्नुभयो।
किन त्यति बेलामा हजुरबाट के गल्तीहरू भएको थियो र घरले त्यसरी भन्नुभएको अथवा चाहिँ उहाँ?
अनि गल्ती त अब यस्तो दाइ, म अब बच्चा थिएँ नि त, मलाई त अब के भन्ने नै थाहा छैन। अनि त्यतिखेर त 14 वर्षमा बिहे गरे, 15 वर्षमा त नानी भइहाल्यो। अनि मम्मी, सासू मम्मी अलिअलि रक्सी खानुहुन्थ्यो। अनि मम्मीले चाहिँ अब के भन्नु, यहाँ त भन्न मनै लाग्दैन दाइ, मम्मी नै हुनुहुन्न है, के नराम्रो भन्नु उहाँलाई पनि। अब उहाँको मनले जति देख्यो त्यति गर्नुभयो भनौँ न।
मम्मी भनेको सासू, सासू मम्मीले। ओके।
2 वर्ष माइतमा बसेँ। त्यतिखेर मलाई नन्दले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्थ्यो खर्च। अनि त्यो बेलामा नन्द पनि काठमाडौँमा भर्खर भर्खर गएर काम गरेको थियो। अनि खर्चहरू दिन्थ्यो मलाई अलिअलि, नानीलाई कपडाहरू, मलाई कपडाहरू चाहिँ दिन्थ्यो र बाँकी कसैले नि केही नै गर्थेन।
अनि अहिले हजुरहरूसँगै छैन?
अहिले त हामी लगभग अब त्यतिखेर त उहाँ त अब यो मलेसिया गएपछि त उहीँ मलेसियाकै केटीसँग लभ पऱ्यो नि उहाँको त।
ए अँ।
मलेसियाकै केटीसँग लभ परेर अनि उहाँ धरानको एउटा केटीसँग लभ परेर अनि त्यस्तो भएपछि उसले चाहिँ बिहे गर्नलाई डिसाइड गरेको रहेछ धरानको केटी। अनि 2 वर्ष लगभग 3 वर्षमा घर आउनु भएपछि चाहिँ नानी हिँड्ने बेला भएको थियो। अनि मलाई चाहिँ अनि यस्तो गाउँको मोबाइलमा फोन गरेर चाहिँ म आएको छु, घर आउने भए आऊ, नआउने भए ए के अरे तिम्रो मर्जी हो, तर म लिन चाहिँ आउँदिनँ भन्नुभयो। 3 वर्षपछि मलेसिया फर्किँदा म माइतमा बस्थेँ। अनि मेरो मम्मीहरूले चाहिँ ऊ लिन नआइकन चाहिँ नजाऊ भनेर भन्नुभएको थियो। तर म धेरै माया गर्थेँ नि त दाइ उसलाई। अनि म जबरजस्ती घर गएँ।
ए अँ, हजुर छोरी ठुलो छोरी बोकेर
घर गएँ म। अनि घर गएपछि चाहिँ अनि गएको दिनमा चाहिँ एकदमै झगडा भयो दाइ।
ए।
उहाँको मम्मीले चाहिँ अर्कै बिहे गर्ने, उसलाई नराख्ने, अनि किन लिएर आएको भनेर अनि ठुलो झगडा भयो दाइ। हातपात नै भयो। अनि हातपात त मलाई त कति गर्नुभएको नि, मलाई त एकदमै हातपात गर्ने।
तपाईँलाई
त्यो नानी बिरामी, नानी 6 महिनाको हुँदा नि मलाई यस्तोमा टेकेर म बेहोसै भएर अनि नानीलाई चाहिँ तलहरूको जेठाजुहरूले कहाँ कहाँ लगेर अनि मलाई चाहिँ पुरा कोठामा सुताएर पुरै पानी छम्किरहेको रहेछ मम्मीले। त्यो पछि चाहिँ म माइतमा भगाइदिएँ मलाई, गाउँको मान्छेहरूले चाहिँ माइतमा भगाइदिएको।
भनेपछि हजुरको ठुलो छोरी जन्मिएर कति 2-3 वर्ष भइसकेको थियो? भइसकेको थियो।
नानी 6 महिनाको हुँदा चाहिँ मलाई मम्मीले हातपात गर्नुभएको। अनि अनि मलाई माइत भगाए सबैले।
ए अँ।
अनि माइत गएँ, अनि 2 वर्ष 3 वर्ष त माइतमै बसेँ। अनि उहाँ फर्किनु भयो मलेसियाबाट। अनि मलेसियाबाट फर्किनु भयो उहाँले मलाई 2-3 वर्ष माइतमा बस्दाको बिचमा मलाई एकचोटि 5000 6000 पैसा चाहिँ हालिदिनु भएको थियो, त्यति हो।
अनि त्यति बेला हजुर फेरि भेट्नु जाँदाखेरि फेरि पनि हातपात भयो?
अँ, त्यो बेलामा फेरि हातपात भयो। अनि हातपात भएपछि चाहिँ मलाई अनि उहाँले मलाई अनि छुट्याएर राखिदिनु भयो।
ए ओके।
छुट्याएर राखिदिनु भएपछि चाहिँ अनि त्यो छुटेको ठाउँमा पनि मम्मीले चाहिँ ढोका फोडेर हातपात गर्नुभयो।
तपाईँलाई?
अनि उसलाई पनि, मेरो हस्बेन्डलाई पनि।
सासूले चाहिँ हजुर छोरा बुहारी दुइटालाई पिट्ने? ए ओके।
अनि गाउँमा नै रुम खोजेर राखिदिनु भयो।
अनि त्यो उहाँले त्यसरी हातपात गर्ने चाहिँ किन, रक्सी खानु भएर जहिले? ओके।
रक्सी खानु भएर, रक्सी खानुहुन्थ्यो नि त मम्मी।
तर अनि छोराले त छेक्न सक्थ्यो होला नि त, रोक्न सक्थ्यो होला नि त, आमा यस्तो
मम्मीसँग डराउनुहुन्छ नि, उहाँ नि डराउनुहुन्थ्यो नि।
ए ओके।
उहाँ पनि डराउनुहुन्थ्यो मम्मीसँग त। अनि मेरो ससुरा बाउ चाहिँ एकदमै सोझो हुनुहुन्छ, इन्डियामा बस्नुहुन्थ्यो। पछि पछि सबै कुरा ठिक हुँदै गयो भनौँ न। अनि
त्यति बेलासम्म उहाँको त्यो यता धरानको
लभ परेर नि उहाँले त बिहे गर्नलाई ठिक्क नै पर्यो। अनि त्यो केटीको नम्बर मैले उहाँको मोबाइलबाट लिएर, अनि मसँग फोन थिएन, अनि गाउँको एउटा बहिनीलाई 50 रुपियाँ रिचार्ज हाल्न लाएर अनि उसको नम्बर लेखेको थिएँ मैले। अनि त्यो नम्बरबाट अनि फोन गरेर अनि म बोलेँ केटीसँग। अनि त्यो केटीसँग बोलेपछि चाहिँ केटीले चाहिँ मलाई थाहा थिएन यस्तो भनेर, तर ले चाहिँ त मेरो बुढी मरिसक्यो भनेको थियो अनि भनेर त्यो पछि केटीले नै छोड्यो। अनि
ए ओके।
घरमा त्यस्तो भएपछि काठमाडौँ लगेर राख्नुभयो। अनि काठमाडौँमा चाहिँ ठुलो बहिनी, म बहिनी नै भन्छु मेरो नन्दालाई होइन, बहिनीले चाहिँ अनि पैसाहरू लुकी लुकी मलाई पठाइदिन्थ्यो। अनि त्यो काठमाडौँ लगेर राखेपछि नि उहाँ चाहिँ काम गर्नुहुन्थ्यो यस्तो चियापत्ती कारखानामा, काममै नजाने, मलाई चाहिँ काममा जान्छु भनेर जाने। अनि उहाँ चाहिँ जहिले केटीको कोठामा गएर बस्नुहुँदो रहेछ।
ए अँ, फेरि त्यहाँ काठमाडौँमा गएर अर्कै केटीसँग?
अनि अर्कै केटीसँग हिँड्नुभयो फेरि। अनि केटीको रुममा गएर बस्नु हुँदो रहेछ। अनि त्यस्तो हुँदा हुँदा अनि घरमै नआउने, कहिले कहाँ गएको पुगेको छु भन्ने, सामान बेच्दै कहिले कहाँ गएको छु, म वहीँ बसेँ आउन भ्याएन भन्ने, रुममा आउँदै नआउने दाइ। नानी यस्तै 4-5 वर्षको भएको थियो, ठुलो छोरी, बुझ्थेन उसले। अनि पछि त्यसै हुँदाखेरि अनि फेरि म प्रेग्नेन्ट भएको रहेछु।
ए अँ, त्यो बेला हजुर प्रेग्नेन्ट हुनुभयो।
मलाई चाहिँ खानै नखाने त्यस्तो हुँदाखेरि चाहिँ मेरो बुढाले चाहिँ अनि घरमै नआउने क्या दाइ। त्यो केटीलाई त कति भइसक्यो रहेछ दाइ, कति महिनै भइसक्यो रहेछ उसँग लभ परे, थाहै छैन मलाई त। आफूसँग मोबाइल हुन्थेन, कसरी थाहा पाउनु, विश्वास लाग्ने नि त होइन, आफ्नो मान्छे भनेपछि त विश्वास नै ठुलो कुरा हो, अब विश्वास त लाग्ने नि त। अनि त्यो पछि चाहिँ उहाँ केटी लिएर भाग्नु भयो।
ए काठमाडौँबाट?
अँ, मलाई एक मेरो 2 महिना लगभग 1.5 महिनाको प्रेग्नेन्ट थिएँ म। उहाँले चाहिँ अनि मेडिसिन, मैले चाहिँ अनि तिमी यस्तो गरेर हिँड्ने भए चाहिँ मैले अब किन राख्नु बच्चा, मेरो बच्चा फालिदेऊ भन्थेँ। अनि उहाँले त अनि त्यही कुरामा अनि मेडिसिन ल्याएर मलाई खानिदिएर, मेडिसिन खानिदिएको आधा घन्टामा मलाई घर छोड्न लिएर जानुभयो काठमाडौँबाट धादिङ बेसी। लास्टै बाटोदेखिबाट ब्लिडिङ भएर अनि लास्टमा अनि मम्मीहरूलाई पनि थाहा क्या यो कुरा सबै, सासू मम्मी नि काठमाडौँ आउनु भएको, अनि मम्मीले नि त्यो केटीलाई भेटेर सम्झाउनु भएको। लास्टमा चाहिँ अनि नमान्नु भएको क्या, लिएरै हिँडिदिनु भएको। अनि मलाई धादिङमा छोडिदिएर अनि म चाहिँ मलाई फकाउनु भयो क्या। म त्यस्तो ब्लिडिङ हुँदा नि मलाई कुट्नु भएको छ दाइ, होटलमा लगेर राखिदिएर। अब हामी काठमाडौँबाट गयौँ, अनि त्यो धादिङ पुग्दाखेरि त म त एकदमै कमजोर, ब्लिडिङ हुँदा हुँदा त म त कस्तो भइसकेको थिएँ नि त अँ, अनि नानी पनि अब सानो थियो, नानी सम्हाल्नु पनि त्यस्तै।
त्यो मेडिसिनले।
अनि उहाँले चाहिँ मलाई अनि त्यो दिनमा नि अनि त्यो अब त्यस्तो भएपछि चाहिँ अनि मलाई 1-2 झापड हान्नुभयो। अनि म त अब कस्तो केही थाहा नै नहुने जस्तो क्या, यस्तो अचेत अवस्था जस्तो भइसकेको थिएँ।
झापड चाहिँ किन हान्नु भएको?
त्यो केटीलाई चाहिँ के अरे मैले गर्दा चाहिँ उसले चाहिँ त्यो केटीलाई छोड्नु पर्यो भनेर त्यस्तो गर्नुभएको।
कसरी सक्छ है?
सक्ने रहेछ दाइ, मलाई कहिल्यै विश्वास लाग्थेन त्यस्तो गर्न सक्नुहुन्छ भनेर। 1 महिना केटी लिएर गायब हुनुभयो दाइ। म कति मनी त्यो मलाई एकदमै गाह्रो, खुट्टाहरू सुन्निएर एकदमै गाह्रो भएको थियो क्या मलाई त्यो हिँड्दा हिँड्दा क्या कहिले के। अनि मैले केस गरेँ दाइ। अनि कालीमाटीमा गएर केस गरेपछि अनि हनुमान ढोका जानुपर्छ, यो नम्बर कलिङहरू सबै पत्तो लाग्छ त्यहाँबाट कहाँ छ भनेर भनेपछि अनि मैले उहाँलाई चाहिँ फोन गरी गरी फकाएँ क्या, आउनु अब म केही गर्दिनँ, उहाँलाई लिएर आएको भए पनि मिलेर बस्ने आउनु भनेर अनि मैले फकाएँ, तर मान्नु नै भएन। अहिले मलाई सबै मान्छेहरूले लिएर आओस् कुट्छस् भनेर आउनु भएन। केस गरेपछि चाहिँ उहाँलाई के उहाँको साथीले चाहिँ केस गरे भाउजूले चाहिँ तँ आइज जसरी भए नि भन्नुभएछ। अनि उहाँले त्यो केटीलाई फकाएर चाहिँ अनि ए म उसलाई डिभोर्स दिएर अनि तिमीलाई बिहे गर्छु भनेर 1 महिना बसिसक्यो केटी। अनि त्यस्तो भनेपछि चाहिँ अनि केटीलाई धादिङ पठाइदिनु भएछ। अनि उहाँ चाहिँ चौकीमा आउनुभयो। अनि त्यही बेलामा डिभोर्स मागेँ दाइ मैले। अनि उहाँले चाहिँ दिनु नै भएन। अनि मेरो भाउजूले चाहिँ अब यस्तो एकचोटि चिट गरिसकेपछि बार बार चिट गर्छ नि त मान्छेले होइन, अब त्योभन्दा चाहिँ बरु अहिले एउटा मात्रै नानी छ, अनि बरु म गाउँमा दोकान राखिदिन्छु। अब राख्थ्यो कि राख्थेन त्यो त उहाँको कुरा होइन, तर मलाई भन्न त भन्नुभयो नि त। अनि राखिदिन्छु अनि उसँग डिभोर्स गर भन्नुभएको थियो। अनि त्यो बेलामा मेरो नन्दले चाहिँ मलाई 20,000 पैसा हालिदिएको थियो दुबईबाट, दुबईमै बस्थ्यो। अनि मजाले खानु अनि टेन्सन नगर्नु, दाइ नभएर के भयो त म छु के अरे भने। तर नन्दा आमा चाहिँ सबैको यस्तो हुन्छ भनेर भन्छन् नि दाइ, तर म चाहिँ कहिले पनि भन्दिनँ नन्दा आमाजुले घर बिगार्छ भनेर।
हजुरको अनुभवले?
अनुभवले चाहिँ, किनभने मेरो लाइफमा कहिले पनि त्यस्तो भएन। मलाई यति सपोर्टिङ गरे कि म बहिनी भनेर मैले यहाँ ट्याटु पनि छ मेरो दुईवटा नन्दा, अँ।
ए हो?
उसको नाम छ सरगम र शर्मिला।
ए, उहाँहरू अहिले कहाँ हुनुहुन्छ?
यहीँ दुबईमै सँगै बस्छौँ।
ए, हजुरहरू सँगै हुनुहुन्छ? ए, ओके।
अहिले सँगै बस्छौँ दाइ। अनि सबै मान्छेहरू भन्छन् नि दाइ, नन्दा अमाजुले चाहिँ घर बिगार्छ, कुरा लाउँछ, बाबुआमालाई बिगार्छ, दाइ भाइलाई बिगार्छ, भाउजू बुहारीको यस्तो गर्छ भन्छन् नि दाइ। त्यो कदापि कहिले हुँदैन त्यो, किनभने जो नन्दले आफ्नो भाउजूले भोगेको कुराहरू देख्छन् नि, अनि त्यो कुराले कहिले पनि त्यस्तो गर्न सक्दैन, त्यस्तो भन्छु म चाहिँ है। मेरो अनुभवमा चाहिँ सबै त्यस्तो नहोला पनि। अनि मेरो नन्दले चाहिँ मलाई एकदमै सपोर्टिभ, त्यो बेलामा पनि मलाई पैसा हालिदिएर टन्न खानु, अनि तपाईँलाई बिहे नै गर्नु मन छ भने म बिहे गरिदिन्छु, राम्रो केटा खोजेर नै बिहे गरिदिन्छु म, तपाईँलाई यदि बिहे नै गर्नु मन छ भने, होइन भने चाहिँ तपाईँलाई म भएपछि अरू किन चाहियो भनेर मलाई हिम्मत दिएको छ। अनि त्यस्तो भएपछि एक महिनामा फर्केर आएपछि चाहिँ अनि फेरि म त अनि राम्रो गर्नुहुन्छ होला भनेर म चाहिँ घरमा बसेँ, उहाँ फेरि काठमाडौँमै बस्नुभयो। अनि काठमाडौँमा बस्नु भएपछि चाहिँ अनि उहाँ चाहिँ मलेसिया जाने ट्राई गरिरहनु भएको थियो। अनि त्यत्तिकैमा फेरि सानो नानी भएछ त मेरो पेटमा आएछ फेरि। त्यही
भनेपछि त्यो हजुरले त्यति बेला त्यो मेडिसिन खाएर केही असर केही त्यो गयो,
त्यो गएर पनि फेरि त्यो गएको भन्दा पनि ब्लिडिङ मात्रै भएको, तर बच्चा चाहिँ नगएको रहेछ। पछि फेरि मैले क्युरोड गर्नु पऱ्यो त्यो बेलामा हस्पिटलै गएर। अनि फेरि त्यस्तो एकदमै अब ऊ भयो नि त। अनि त्यो पछि फेरि अनि एक महिनापछि लगभग फेरि नानी भएछ। नानीलाई पनि मैले धेरै, अहिले हुन त मलाई कस्तो त्यो बेला पनि फेरि नानीलाई पनि म त राख्दिनँ, बुढाको यस्तो छ होइन अहिले।
त्यति बेला त्यसरी त्यस्तो इन्सिडेन्ट्स हुँदा पनि हजुरले स्टिल उहाँलाई विश्वास गरिराख्नु भएको?
उहाँलाई नै दाइ, म उहाँ नै भनेर उहाँलाई कहिले धोकै दिएन दाइ मैले। त्यस्तो भएर पनि मलाई सानो बेबी पेटमा हुँदा पनि मलाई 6 महिनापछि त्यो रेगुलर त्यो कन्टिन्यू अब अर्को क्युरोड गर्ने बित्तिकै अर्को भयो नि त एक महिनाको बिचमा नै। अनि त्यो पछि मलाई उठ्न सक्थिनँ म, बस्न सक्थिनँ, सुत्न सक्थिनँ। अनि घरमा बस्यो भने त काम गर्नु पर्थ्यो नि त। अनि अब अनि काम गर्नलाई सक्थिनँ म, अनि हिँड्न नसक्ने। अनि
हजुरलाई आइडिया भएन त्यति बेला ठ्याक्क त्यो क्युरेट गरेको अलिकति टाइम ग्याप गर्नुपर्छ?
नै केही केही नै भएन दाइ मलाई। म त त्यो बेलामा त दाइ म त कपडा त लाउन जान्थिनँ राम्रोसँग। मैले कपडाहरू अब इन्डियाबाट सासु ससुराहरूले कति कपडाहरू ल्याइदिन्थ्यो क्या। अनि म त एउटा सुरुवालमा अर्को कुर्ता लाउँथेँ, अर्को कुर्तामा अर्को सुरुवाल लाउँथेँ, अनि एउटा कुर्ता चाहिँ नयाँ हुन्थ्यो, अनि एउटा सुरुवाल चाहिँ फाटिसकेको हुन्थ्यो। मम्मीले कति कराउनुहुन्थ्यो मलाई। त्यस्तो लुगा लाउन नि आउँथेन, मेकअप भने कस्तो थाहा पनि थिएन मलाई त, केही गर्नै आउँथेन। अनि त्यस्तो अब कहिले जिन्दगीमा लिपस्टिक लाएर हिँड्न थिएन म, लाज लाग्थ्यो, के भन्थ्यो होला गाउँमा भनेर।
अहिले आएर हजुरले त्यो कुराहरूलाई, पहिलाको कुरालाई सम्झिँदाखेरि के मेरो बुढाले मलाई यस्तो गर्नुको कारण चाहिँ सायद म नराम्री भएर अथवा चाहिँ मेरो लाउने खाने ढङ्ग नभएर हो जस्तो लाग्छ कि होइन, उहाँको बानी नै त्यस्तो, उहाँको नेचर नै त्यस्तो जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने सायद यस्तो अब पार्टनर यस्तो हुने रहेछ क्या, अब पार्टनरमा कस्तो हुनुपर्दो रहेछ भने चाहिँ उहाँले चाहेको जस्तो माया दिन सक्नुपर्ने रहेछ। अनि चाहिँ उहाँले के चाहेको छ भनेर उहाँको मन चाहे चाहिँ बुझ्न जरुरी रहेछ जस्तो लाग्छ मलाई। किनभने मलाई पानी तिर्खा लागेको छ, हजुरले मलाई बिस्कुट दिनुहुन्छ नि, त्यो के अर्थ हुन्छ भन्नु त? हुँदैन नि। मलाई त पानी खानु मन लागिरह नि त, तर हजुरले मलाई बिस्कुट दिनुभएको छ, त्यो त केही अर्थ भएन नि त। सायद मैले उहाँलाई चाहिँ बुझ्न सकिनँ, अनि हामी दुवैमा बुझ्ने त्यो क्षमता नै भएन क्या दाइ, बच्चा भयो क्या। उहाँले मलाई चिट गरिरहनु भयो, मैले सहेँ, चुपचाप सहिरहेँ, उहाँको सबै कुराहरू सहिरहेँ। अनि उहाँले चाहिँ अब मेरो बुढीले यस्तो सहन्छ, मेरो बुढी यस्तो छ, मलाई छोडेर जाँदैन, मलाई विश्वास छ भनेर उहाँले बार बार चिट गरिरहनु भयो दाइ। अनि त्यो पछि सानो नानी आएपछि म माइतमा बसेँ। अनि बच्चा पाउने बेलामा चाहिँ घरमै आएँ। उहाँ मलेसिया जान रेडी हुनुभएको थियो।
मलेसिया जानलाई अनि रेडी हुनुभएको थियो। अनि मैले चाहिँ मम्मीलाई मलेसिया किन पठाउने मम्मी, अलरेडी छोरा यस्तो बिग्रिया, यत्रो काण्ड भयो यहाँ घरमा, अब उहाँ गएर नि केटी लिएर हिँड्यो भने त अब के गर्ने भन्दाखेरि चाहिँ मम्मीले चाहिँ अनि त्यही कुरा सुनेर चाहिँ अब नपठाउने भन्ने कुरा गर्नुभयो सासू मम्मीले। अनि मलाई चाहिँ मम्मीकै छेउमा उहाँले चाहिँ मलाई यत्रो पेट थियो दाइ ठुलो मेरो होइन, अब घर सल्लाह हुन्छ नि त बेलुका बसेर, अनि त्यस्तो तिनजना बसेर त्यही कुरा गर्दा गर्दा अनि मम्मीले चाहिँ अनि मैले किन छोरा पठाउनु पर्यो, अब छोराले यस्तो गर्नुभएको छ मम्मी भन्दाखेरि चाहिँ मम्मीले नपठाउने, तेरो बानी त यस्तो छ नजा भनेर भन्नुभएको थियो। मलाई त त्यहाँको अगुल यस्तो दाउरा बलिरहेको आगो नै थुतेर मलाई हान्नुभयो दाइ। अनि मम्मीले त्यही आगोले त छोरालाई यस्तो कुट्नु भयो नि, यस्तो भएको बुहारीलाई किन कुट्छस् भनेर चाहिँ छोरालाई कति धेरै कुट्नु भयो। अनि त्यो पछि मसँग सँगै म कति गाह्रो हुन्थ्यो दाइ, मसँग कहिले तल बेडमा कहिले आउनु भएन मेरो बेडमा, माथि सुत्नुहुन्थ्यो। अनि कति सिम चेन्ज गरी गरी केटीहरूलाई फोन गर्ने अनि मलाई सुनाउने, अनि कति लाउड गरेर गानाहरू बजाउने, अनि माथिको माथि बस्ने, अनि मसँग कहिले पनि आउनु भएन। अनि मैले म डेलिभरी हुनुसम्म बस्छु भन्दै बस्नुभएको थियो। उहाँको भिजा टिकट भएपछि अनि मैले चाहिँ यस्तो भन्थेँ दाइ त्यतिखेर नि, त्यो सायद मान्छेले भन्छन् नि सबै कुराहरू भुल्न सक्छ होइन, तर त्यो बेलाको कुराहरू चाहिँ कहिले भुल्न सक्दैन अरे क्या दाइ।
जति बेला आफ्नो प्रेग्नेन्ट हुँदाखेरिको मोमेन्टको।
त्यो बेलामा त कति केयरिङ, अब कति माया चाहिने टाइम हो नि त होइन आफ्नो हस्बेन्डको। अनि मैले चाहिँ त्यो दुइटै छोरीमा पाएँ। अनि नानी मैले यस्तो भन्थेँ दाइ, भगवान्सँग नि यही भन्थेँ, ऊ हुन्जेल चाहिँ म डेलिभरी नै नहोस् है भन्थेँ, किनभने मलाई एकदमै चित्त दुखाउनु भएको थियो नि त। हुन पनि त्यही भयो। अनि उहाँ जानुभएको 15 दिनमा म डेलिभरी भएँ। अनि मम्मीले चाहिँ छोरी भयो भनेर सुनाउँदा चाहिँ त्यसले के गर्न जानेको छ र, त्यही छोरी पाउन त जानेछ नि भनेर भन्नुभयो मम्मीलाई। सुनिरहेको छु मैले दाइ। अनि त्यस्तो भएपछि अब आफूलाई सपोर्ट गर्ने भने नन्दा हो होइन, छैन साथमा, फोन त गरिरहेछ बोलिरहेछ नि त। सानो नन्दा त मेरो बिहे गर्दा नै 2 वर्षको थियो, ऊ त त्यस्तो खासै बुझ्ने थिएन, बच्चै थियो, अनि उसलाई त त्यस्तो कुराहरू हुन्थेन। अनि त्यो पछि चाहिँ अनि त्यो नानी भएपछि चाहिँ अनि फेरि भूकम्प गयो 6 महिनापछि, टौवा मुनि पनि सुतेको छु दाइ म अरूको घरमा। अनि त्यो 6 महिनामा अब कति कामहरू गर्नु पर्थ्यो दाइ। मेरो त एक अलरेडी त्यो ऊ भएर पाकेको थियो, घाउ भएको थियो है, कपडा लाउन हुन्थेन, तैपनि म कति काम गर्थेँ। अनि एक दिन त नानीलाई सुताएर कहाँ घाँस काट्न गएको, अनि नानी त खाटमुनि लडेर, खाट कहाँ त्यस्तो 6 महिनाको नानी त दाइ कसरी लडेर नि खाटमुनि पसेर नि नानी त रोएर कस्तो भइरहेको रहेछ क्या। मलाई तल्लो
कसैले थाहा नपाएको, कोही थिएन वरिपरि मान्छेहरू?
कोही नभएको। अनि तल्लो घरको जेठाजुले चाहिँ मलाई खोज्दै हिँड्नु भएछ, कहाँ गएछ रिता, नानी रोएर यस्तो भए ढोका लाछिन् कहाँ हो भनेर। अनि मलाई बारी बारी खोज्दै हिँड्नु भएको थियो क्या। एकदमै हेल्पफुल हुनुहुन्छ क्या मेरो तल्लो घरको जेठाजुहरू चाहिँ, एकदमै देउरानी जेठानीहरू चाहिँ।
ए हजुरले चाहिँ घरको ढोका बन्द गरेर निस्किनु भएको थियो?
नानी सुताएर भित्र सुताएर अनि म चाहिँ घाँस काट्न गइहालेँ। अनि त्यहीँ गाउँबारीमै गएको थिएँ घाँस काट्न नि। अनि नानी चाहिँ अब त्यस्तो नानी कसरी रोए रोएर अनि खाटमुनि छिरिसक्यो नि, थाहा नै छैन। दाइले अनि पछि खोजेर, अनि त्यो बेलामा अलरेडी मलाई कपडा लाउन हुन्थेन। अनि दाइले चाहिँ अनि यस्तो बिरामी मान्छे आफै लुगा लाउन हुँदैन, अनि तिमी चाहिँ किन गएको त्यस्तो घाँस काट्नलाई, अनि के अरे मम्मीहरू मेला जानुभएको छ दाइ, अनि घाँस त काट्न परिहाल्यो नि भने। अनि नानी यस्तो भइसक्यो, निलो भइसक्यो हेर त भनेर दाइले अनि त्यस्तो भन्नुभयो। त्यस्तो दिनहरू धेरै काटेको छु दाइ मैले। अनि त्यो पछि पनि मेरो हस्बेन्डले फेरि मलेसिया जानुभयो, फेरि उहीँ चक्कर चल्यो फिदा भन्ने केटीसँग। त्यो केटीसँग लभ परिसकेपछि त मलाई त उहाँको त्यो केटीले त मलाई त डेली म्यासेज गर्ने दाइ इङ्ग्लिसमा। आफूलाई त क पनि भन्न आउँथेन त्यतिखेर, इङ्ग्लिस त कहाँबाट आउनु, मलाई पढ्न आउँथेन, मलाई नेपालीमा आफ्नै सिग्नेचर त राम्रोसँग गर्न नआउने मान्छे, अनि इङ्ग्लिसमा म्यासेजहरू पठाउने। अनि म चाहिँ अब के म्यासेज पठा होला भनेर तल्लो घरको जेठानी चाहिँ टिचर हुनुहुन्थ्यो, उहाँ दिदीलाई भन्थेँ क्या, दिदी हेर्नु न यो म्यासेज गरे के गरे भने। अनि उहाँले चाहिँ के भन्थ्यो नि, मेरो के अरे हस्बेन्ड हो, उसको लाइफबाट त निक्लेर जा, मेरो बुढा भइसक्यो भनेर चाहिँ त्यस्तो त्यस्तो इङ्ग्लिसमा म्यासेज गर्ने।
त्यो बेलामा हजुरलाई कस्तो फिल हुन्थ्यो?
म कतिचोटि रोछु दाइ, कति कुराहरू चाहिँ मैले बुझ्न नसकेर पनि उहाँले त्यस्तो गर्नुभएको होला जस्तो लाग्थ्यो। अनि कहिलेकाहीँ चाहिँ मैले यस्तो को लागि यति धेरै सङ्घर्ष गरेर घरमा बसेँ, मान्छेको बुढीहरू कति बिग्रेर हिँड्थ्यो दाइ, कति उ गर्थ्यो, मलाई खर्च नि हुन्थेन, मोबाइल नि हुन्थेन, कति कुराहरू मैले उसको लागि कम्प्रोमाइज गरेर बसेँ। अनि उहाँले चाहिँ किन यस्तो गर्नुभयो होला भन्थेँ, तर मैले कहिले गुनासो गरिनँ।
उहाँसँग अनि हजुरले कहिले ट्राई गर्नु भएन कि किन यस्तो भइरहेछ, किन यस्तो गरिराख्नु भएको छ, मैले तपाईँलाई खुसी दिनु सकिनँ अथवा चाहिँ अरू नै कुनै कारण हो भनेर?
मैले पनि कहिले पनि बुझ्ने पनि ट्राई पनि गरिनँ दाइ। मलाई त अब खै कस्तो म नै कस्तो भन्ने, अब उहाँलाई त बाइन लगाइसकेको मान्छे त अब एकचोटि चिट गरिसकेपछि त उनले बार बार गर्छ भन्ने कुरा त अब थाहा भएकै कुरा हो। अनि उहाँको घरमा नै बसेँ मजाले। अनि आफूलाई त सपोर्ट थियो नि त, नन्दाको त सपोर्ट थियो। अरूचोटि जाँदा फेरि मेरो लागि अब घडी मोबाइलहरू लगिदिने, पैसाहरू पठाइरहने, उहाँकै भरोसामा बस्थेँ। मलाई त बुढाको भन्दा पनि नन्दाको नै आश भयो क्या दाइ धेरै त। अनि उहाँको नै आश भयो, अनि उसैसँग सबै कुराहरू भन्न सकेँ। अनि उसले चाहिँ मेरो पीडाहरू यसरी बुझ्ने कि दाइ होइन, मेरो नन्दाले मेरो पीडाहरू चाहिँ उसले मेरो अनुहार हेरेर पढ्ने क्या। मेरो अनुहार हेरेर चाहिँ मेरो भाउजूलाई यस्तो टेन्सन छ है भनेर चाहिँ ठ्याक्कै पत्तो लगाउने। अनि मलाई त त्यो बुढापट्टि भन्दा पनि नन्दापट्टि चाहिँ धेरै भरोसा भयो, भरोसा पनि भयो। अनि आफ्नो दिदीबहिनी नभएको, अनि मलाई चाहिँ सबै कुराहरू मेरो नन्दा नै हो भन्ने जस्तो फिल भयो क्या। अनि त्यस्तो हुँदा हुँदा चाहिँ उहाँले मलेसिया गएर पनि केटीसँग हिँड्ने नि पैसाहरू पठाउनुहुन्थ्यो मलाई, खर्चहरू घरमा, अनि यताउता गरेर अनि बहिनीको बिहे गर्ने भनेर उहाँ 3 वर्षमा आउनुभयो 1 महिना छुट्टीमा। नानी पनि सानो नानी पनि हिँड्ने बेला भइसकेको थियो। अनि त्यो पछि चाहिँ अब नि सबै मिलेर बहिनीको बिहे फिक्स गऱ्यौँ। मम्मीहरू पनि पछि गाउँमा जानुभयो, सबै म्यानेज भयो, राम्रो भयो, ठिक छ। उहाँको केटीसँग हिँड्ने नि अब त्यो सबै कुराहरू राम्रै छ भन्ने भयो। उहाँले कमाएर पठाउनु भएको पैसामा लगभग 3.5 लाख जति मैले चाहिँ आफूले खर्च गरेर, अब त्यो भूकम्पपछि त यस्तो कटेज बारेर बसेको थियौँ, सबै गरेर 3.5 लाख जति चाहिँ मैले राखेर थिएँ।
ए सेभिङमा।
आधी त नन्दाले सबै आफ्नो बिहेमा त आफै खर्च गरिहाल्यो। अब त्यही गाउँतिर अलिअलि खाना यताउता गरेर लगभग 1 लाख जति खर्च भयो भनौँ न हाम्रो। अरू त पुरा सबै बहिनीले गर्नुभयो। त्यो पछि अनि यस्तो भयो दाइ, अनि बहिनीको पञ्चरात पुगेको थियो, त्यो सम्बन्ध हाम्रो अब राम्रै थियो त्यतिखेरसम्म। अब चिट गरे पनि मैले माफी गर्दै बसेँ क्या, तर माफी चाहिँ कहिले नि गर्नुहुन्न रहेछ दाइ, एकचोटि चिट गरेपछि चाहिँ। त्यो मेरो गल्ती, सबैभन्दा मेन गल्ती नै त्यही भयो। मैले उहाँलाई चाहिँ एकदमै माया गर्ने भएर अनि हरेक चिटहरू चाहिँ मैले माफ गरेँ, बिर्सेँ। अनि मेरो बुढा हो, दुईवटा बच्चा छ, मान्छेले के भन्ला, म एकचोटि इज्जत फालेर आइसकेँ, अब मैले दोबारा यस्तो गर्न हुन्न, म जस्तो भए पनि यहीँ बस्नुपर्छ भनेर मैले माफ गरेँ दाइ। मैले ब्रोइलर कुखुरा पाल्थेँ क्या घरमा, अनि त्यो कुखुरा लिनलाई एकजना दाइ आउनुभएको थियो, गाउँको मान्छे। अनि उहाँकोले चाहिँ के गर्नुभयो भने मलाई मोबाइल, उहाँको आइफोन थियो त्यतिखेर, अनि मोबाइलको टर्च बालेर चाहिँ मलाई त्यहाँ कुखुराको भएको ठाउँमा चाहिँ जोख्न पठाउनु भयो क्या। अनि त्यहाँ पठाउँदा चाहिँ उहाँको मोबाइलमा लक लागेको थिएन दाइ। अनि त्यो मोबाइलमा हेर्दा चाहिँ मैले उहाँको वाट्सएप खोलेर हेर्दा त मैले यस्तो यस्तो फोटो देखेँ नि दाइ होइन, त्यो भन्नै लाज लाग्छ क्या दाइ मलाई। त्यो फोटोहरू देखेपछि त म त त्यहीँ ठक्रक्कै ढलेँ, त्यहीँ ढलेँ म त। कहाँ कुखुरा जोख्नु नि, त्यहाँभित्र आएर अनि म त टर्लक्कै ढलिहालेँ नि दाइ म त। अनि त्यहाँबाट मेरो मन भाँच्यो दाइ एकदमै। विश्वास मैले एकदमै भरोसा गरेर एकदमै त्यो क्या आफू एकदम विश्वास भन्ने चिज यस्तो रहेछ दाइ, एकचोटि गरिसकेपछि चाहिँ जे गरे पनि उसले जति चिट गरे पनि केही लाग्ने रहेनछ क्या। अनि त्यो पछि चाहिँ मेरो भरोसा उड्यो। उसलाई मैले बोलाएँ, मैले फोटो देखाएँ, यो के हो भने आजबाट म तिम्रो नामको सिन्दुर लाउँदिनँ, चुरा लाउँदिनँ। अनि त्यो बेलामा बिहेको घर, अब आफ्नै पल्लो घरको नन्दाको आफ्नै खलकमा पनि बिहे थियो, आफ्नै नन्दाको पञ्चरात थियो। अनि त मैले त सिन्दुर पोते चुरा मजाले लाएको थिएँ, लेहेङ्गा सेहेङ्गा लाएको थिएँ। अब बिहेको घरमा गएको मान्छे त सबै फुटाएर फालेँ दाइ मैले उसकै अगाडि।
आँट आयो त्यति बेला?
आयो दाइ, त्यो फोटो देखेपछि त आयो मलाई, आँट आयो, मजाले आयो। अनि म सोझो भएर मैले यस्तो चाहिँ उहाँलाई चाहिँ यस्तो गरे भए चाहिँ मलाई उहाँले बार बार यस्तो गरे, एकचोटि होइन नि त दाइ, त्यो त 3-4 चोटिको चिट हो नि त त्यो त। मलाई त मैले त उसलाई त चिटै गरेको छैन त्यति बेरसम्म त। न म कसैसँग बोल्छु, न म कुनै केटाहरूलाई हेर्छु, मेरो आफ्नै के अरे हुन्छ नि एउटा म आफैलाई कपडा लाउन नआउने, मेकअप गर्न नआउने मान्छे म। त्यो पछि दाइ एक महिना उहाँ बस्नुभयो, एक महिनामा हाम्रो त्यस्तो राम्रो केही सम्बन्ध पनि भएन। बहिनीको के भन्यो यताउति भन्यो, सम्बन्ध पनि भएन राम्रोसँग। अनि त्यो फोटो देखेपछि चाहिँ मैले सिन्दुर पोते सबै फुटाएँ दाइ, उहाँकै अगाडि। झगडा पऱ्यो अनि मलाई 2-3 झापड हान्नुभयो। अनि 2-3 झापड हानेपछि अनि केही भएन, तल्लो घरको दाईहरू आउनुभयो यताउता, बहिनीले उसलाई पक्रियो, बहिनीलाई सुद्धा लडेर बहिनीको धरी खुट्टा फ्र्याक्चर भएको थियो त्यो बेलामा। अनि त्यो पछि चाहिँ अनि केही दिनपछि फेरि घर भूकम्पको घरहरू बनाउनु पर्ने हुन्थ्यो नि त दाइ। अनि मलाई सबैले गाउँको मान्छेले चाहिँ कति धेरै हिम्मत भएको मान्छे, यस्तो सानो छ देख्नलाई, यस्तो आँटिलो मान्छे चाहिँ मैले कोही देखाएको छैन भनेर सबैले वाह वाह गर्थ्यो दाइ मलाई मेरो ऊ देखेर। अनि बहिनी त्यसपछि सबै बहिनीहरू पनि काठमाडौँ आयो। अनि उसको त्यस्तो भएपछि अनि लास्ट टाइममा दाईहरू तल्लो घर दाईहरूले उसलाई सम्झाउने यताउता गर्यो, जे भए पनि। अनि घर बनाउने भनेपछि जगसग खन्ने दिनमै उहाँको फ्लाइट थियो, एक महिनामा ठ्याक्क। मलाई थाहा थियो उहाँ गएर फेरि त्यही केटीसँगै बस्नुहुन्छ भनेर, तर मैले केही भनिनँ दाइ। अनि मलाई थाहा थियो 100% त्यो केटीसँगै गएर बस्छ भन्ने कुरा,
ए अँ।
किनभने उसँगै बसिरहेको हो नि त 2-3 वर्षसम्म त, जाने बित्तिकै अचानक कसले छोड्न सक्छ दाइ? सक्दैन नि त्यो त। त्यो त एकदमै नर्मल कुरा होइन नि दाइ। 3 वर्षसँगै बसे, लिभिङमा बसे केटी, अनि मेरो बुढाले चाहिँ मेरो लागि जाने बित्तिकै छोड्छ भनेर त त्यो त मैले त विश्वासै गर्न सकिनँ। उहाँ गएर त्योसँगै बस्नुहुन्थ्यो भन्ने थाहा थियो, तर मैले छोडिदिएँ, केही भनिनँ। घर बनाएँ। घर बनाउँदाखेरि दाइ बर्खा असारमा घर थालेको, मलाई अब घरमा एउटा केही थाहा थिएन, म त्यस्तो अब जिम्मेवारी सम्हालेको मान्छे नै होइन। सबै यताउता गर्दा गाडी बन्यो, गाडी सामान लिन भन्यो, यता सब गरेर दाइ। अनि त्यतिखेर त कति धेरै ऋण लाग्यो क्या, लगभग 18 लाख खर्च भएको छ त्यो घरमा। त्यस्तो हुँदाखेरि त 2,50,000 मात्रै थियो दाइ हातमा त। अनि कसरी घर बनाउने, आरसिसी घर बनाउने भनेर त मेरो सपना थियो दाइ। त्यो मैले मेरो सपना हो भनेर त अब मैले आँटेँ। सपोर्ट कहीँबाट छैन, माइतीबाट त आउने कुरै छैन, कहीँ छैन, आफ्नै माइतीमा खाना। त्यतिखेर मम्मी पनि बिरामी नै हुनुहुन्थ्यो त्यतिखेर, मम्मी त हुनुहुन्थ्यो बिरामी, दाजुभाइ त्यस्तो उ गर्ने त्यस्तो कोही थिएन। अनि लास्टमा सानो किसानबाट लोन लिएर, कहाँ कहाँबाट लोन लिएर दाइ त्यो घर बनाउँदा बनाउँदा कहिले काम गर्ने मान्छेहरूले ढलान गरेर मात्रै छोडिदिएर हिँडिहाल्यो ठेक्का लिएको मान्छेले। अनि त्यो पछि त धेरै अनि मलाई मात्रै प्रेसर भयो दाइ, म त डिप्रेसनमै गएँ। त्यो पछि त मेरो मम्मी पनि डेड भयो। मैले मम्मीको लागि कति गाउँको मान्छेको सुन पनि राखेको थिएँ दाइ। मैले सुन राखेर 15,000 निकालेर 8,000 चाहिँ मेरो मम्मीलाई काठमाडौँ लिएर गएको थिएँ। अनि बाँकी पैसाको चाहिँ मैले घरमा सिमेन्टी पठाइदिएको थिएँ। अनि त्यो निकाल्ने बेलामा त 15,000मा राखेको सुन त 50,000 भएको।
है।
त्यो 50,000 अनि मैले आफैले पठाइदिएँ।
जुन त्यति बेला हजुरले जुन त्यो फोटोहरू देखिसकेर फेरि उहाँ मलेसिया जानुभयो, त्यति बेला जुन हजुरले एउटा म तेरो नामको सिन्दुर लाउँदिनँ भनेर हिँडिसकेको मान्छे फेरि पछि चाहिँ
मजाले घर बनाएँ त्यत्रो। पछि नि घरमै छु। अनि फेरि बोलचाल ठिक भइहाल्यो, घरमै छु, घर बनाएँ, घरमा धेरै ऋण लाग्यो। अनि एउटै सालमा घर बनाएको, एउटै सालमा बहिनीको पनि बिहे गरेको। बहिनी खर्च त हामीले बहिनीको त त्यस्तो खासै लाउनु परेन भए पनि। अनि त्यो भएपछि चाहिँ अनि मेरो बुढाले चाहिँ अनि ठिकै छ अब म विदेश जान्छु जान्छु भनेर चाहिँ अनि भनेर चाहिँ मैले अब यत्रो ऋण छ तपाईँले मात्रै कसरी तिर्नुहुन्छ, म पनि जान्छु भन्दा चाहिँ हुन्छ भन्नुभयो। अनि मलेसिया नै आऊ भन्नुभएको थियो, मलेसिया ठ्याक्कै बन्द भयो त्यो बेलामा। अनि बन्द भएपछि म मलेसिया उता ओमन गएँ।
ओमन गएको 4 महिनामा अनि सासू मम्मीको फेरि डेथ भयो। अनि डेथ भएपछि चाहिँ उहाँले अनि के भन्नुभयो भने मम्मी बितेपछि चाहिँ उहाँ आउन नदिएर क्यान्सल आउनुभयो। क्यान्सल आएपछि चाहिँ उहाँलाई चाहिँ बहिनीले मतलब होटल गरेर बस्नु, अब उहाँबाट क्यान्सल आउनुभयो, जान अब पाउनुहुन्न, अब चाहिँ होटल गरेर बस्नु दाइ दुईवटा बच्चाहरू लिएर भनेर दुईवटा छोरीलाई पनि काठमाडौँमै लगेर, ठुलो नानी त पहिल्यैदेखि नै काठमाडौँ नै बस्थे, अनि सानो नानी दुइटै नानीहरू लिएर अनि काठमाडौँमा सासू मम्मीले लिएर बस्नु भएको। म विदेश गएँ, अब गाउँको घर चाहिँ बनाएको त्यत्तिकै छ। अनि त्यसपछि अनि के भयो भने मम्मी बितेपछि उहाँ आउनुभयो, उहाँ आएर चाहिँ फेरि गाउँमा बस्नुभयो। बहिनीले अनि क्याफे स्याफे खोलिदियो, सबै राम्रै भयो, अब बसिरहनु भएको थियो 4 महिनासम्म। अब म गएको अनि लगभग म उहाँको 6-7 महिनासम्म मसँग राम्रैसँग बोल्नुहुन्थ्यो, खर्चहरू पठाइदिन्थ्यो ओमनबाट, जति के खर्च भन्नु त ओमनमा 1200 स्यालेरी थियो, खाना आफैले पर्थ्यो, 800-900 बच्थ्यो। दुईचोटि कोरोना लाग्यो आफूलाई नै, अनि त्यो अलिअलि कमाएको लगभग 3.5 लाख जति चाहिँ उहाँकै नाममा पठाएको थिएँ। आउनुभन्दा 4 महिना पछाडि त रिजन क्यान्सल आऊ, अब विदेश नजाऊ, अनि दुईजना यहीँ बस्ने भन्नुभयो, ल हुन्छ भने। अनि त्यतिखेर
हजुरले त्यत्रो इन्सिडेन्ट भएर पनि त्यति बेला नै गएर अब फेरि बुढाबुढी मिलेर बस्ने भनेर स्वीकार्नु भएको हजुरले?
त्यति मात्रै हो र दाइ, मलेसियामा आएर घरमा काठमाडौँमा क्याफे थापेपछि अनि अब हुन चाहिँ मैले त्यो अब मलाई चाहिँ त्यो चाहिँ अब खै अब के थाहा, उनीहरू बुवाले चाहिँ मलाई आफ्नै ससुराले चाहिँ सुनाउनु भएको, अब छोराले चाहिँ अर्को केटी लिएर बस्या छ यहाँ, 6 महिना भइसक्यो केटी लिएर बस्या भन्नुभयो। अनि म त छाँगाबाट खसे जस्तै भयो दाइ, म त ड्युटीमै थिएँ। मैले अनि ड्युटीमै हुँदा हुँदा म त स्टोरमा गएर हात काटेर, कसरी हात काटेर वहीँ लडेछु थाहा छैन मलाई त। मलाई त कम्पनीको हस्पिटलमा लग्यो, मलाई त काहीँ 3-4 वटा हस्पिटल लगेर मलाई त काहीँ पनि टाँकै लगाइदिएन छ हातमा। त्यहाँ त त्यस्तो त इलिगल हो, पाउँदैन नि त दाइ ब्लड निक्लेपछि त त्यहाँ त, मलाई के थाहा त्यस्तो कुरा।
ए
अनि कम्पनीले मलाई घर पठाउन रेडी भएको थियो त्यतिखेर सुसाइड केसमा। अनि पछि कुरा गर्दै जाँदा चाहिँ म बहिनीसँग कुरा गरेँ, बहिनी पनि थियो नि त। अनि बहिनीलाई चाहिँ मैले के भनेँ भने यस्तो कसरी भयो, यस्तो गर्नु, अब दाइलाई झन् सम्झाउनु पर्ने बेलामा यस्तो उस्तो भनेर भन्दाखेरि चाहिँ बहिनी नै मसँग रिसाए, तपाईँले मेरो विश्वास नगरेर चाहिँ किन बुवाको विश्वास गर्नुभएको यस्तो भनेर। ल अनि भन्न चाहिँ त्यो केटीसँग त्योभन्दा पहिला केही थिएन, तपाईँले त्यस्तो शङ्का गरेपछि चाहिँ दाइ लभ पर्या हो भन्नुहुन्छ। तर त्यो केटीसँग लागेपछि फेरि घरमै ल्याएर राख्यो केटीलाई, दुईवटा छोरी थियो, नानीहरूलाई एकदम कुट्ने। अनि बुवाले सासू र बुवाले सबै कुरा भन्नुभयो मलाई। त्योपछि 4 महिना छ दाइ घर आउन, क्यान्सल पेपर हालिसक्यो, त्यस्तो कुरा सुन्छ, कमाएको पैसा 1 रुपियाँ पनि छैन आफूसँग, म के गर्ने? यता दुबई जस्तो होइन कम्पनी चेन्ज गरेर काम गरौँ भने त्यो त एकदमै चेन्ज गर्नै मिल्दैन काम त्यहाँ। घर आउनुभन्दा अरू के छ विकल्प? छ त छैन नि। अनि म घर आउन 4 महिना बाँकी थियो, त्यस्तो भयो। 4 महिना पछि 4 महिनासम्म कन्ट्याक्टै बेन भयो दाइ, म बोलिनँ, म भन्दै नभनी नेपाल गएँ। नेपाल गएपछि त त्यो केटीसँग त छुट्नै नसक्ने भइसक्यो रहेछ। कति झगडा गरेँ, के गरेँ, अनि लास्ट टाइममा सक्ने नसक्ने भएपछि त्यो केटीलाई लिएर आइज अनि डिभोर्स मागेँ। त्यति बेला नि डिभोर्स दिएन उसले मलाई। अनि डिभोर्स नदिए अनि पछि चाहिँ अनि मिलेर बस्छौँ भन्ने कुरा भयो। उसलाई लिएर आऊ, म मिलेर बस्छु भने। माया लाग्छ दाइ, कसरी छोड्नु?
तर तपाईँको मनलाई, उहाँप्रतिको तपाईँको मायालाई चाहिँ मैले मानेका छौँ।
माया अझै पनि गर्छु दाइ, म एकदमै माया गर्छु, तर अब सम्भव नै छैन। अनि मिलेर बस्छु भन्दा नि भएन। अनि उहाँ घरमा चाहिँ केटीबाटी पनि जाने बस्ने, मलाई त अनि एकदमै ऊ भयो दाइ। अनि त्यसपछि त अनि म गएको 15-16 महिनामा फेरि दुबई आइहाल्यो, 15-20 दिनमा दुबई आइहाल्यो भिजिटमा म। अनि त्यो केटी वहीँ कलङ्किया बनिरहेछ। अनि म चाहिँ अनि बच्चा लिएर फेरि 8 महिना त्यहीँ घरमै बसेँ दाइ। फेरि काठमाडौँको घर हाम्रो सानो त्यो झुप्रो थियो, ब्लक लाएर बनाएको थियो, दुईवटा कोठाको थियो, बहिनीले नै बनाएको थियो त्यो मम्मीहरू बस्दा। त्यहाँ नानी लिएर 8 महिना बस्दा त दाइ मलाई त अझै पनि मलाई त फोन गर्दै हुन्थ्यो, बोल्दै हुन्थ्यो, भनेर म त उहाँको लागि कति स्टाटस लेख्थेँ है, कति क्याप्सनहरू लेख्ने हाल्ने, एकदमै माया गर्ने क्या दाइ म त। अनि दुबई आएपछि अनि लाइभ बस्ने ऊ चाहिँ, अनि मलाई त लाइभमा आयो भने नि म चिन्दिनँ, मलाई नाटक नगर धेरै मेरो लाइभमा आएर भन्ने मलाई त।
ए।
अनि अब पैसा त अब भिजिटमा आएको मान्छे कमाएर अब के पठाउने होइन। अनि मलाई बहिनीले चाहिँ मलाई पैसाहरू खर्चहरू दिइरहन्थ्यो। त्यसपछि 8 महिना बसेँ, पार्लर सिकेँ दाइ। अनि अलिअलि आफूसँग जम्मा 60-70 हजार कति लगेको थिएँ ओमनबाट, त्यही पैसा हुन्जेल खाएँ। 8 महिना बसेँ दुईवटा बच्चाहरूसँग। अनि त्यसपछि त दुबई फेरि भिजिटमा आउन बाध्य भएँ म त। विदेशै जान्न भनेर आएको मान्छे।
अनि अहिले हजुरहरू सेपरेटेड लिगल्ली हो कि होइन?
अहिले चाहिँ हो दाइ, तर अहिले नि माया त धेरै गर्छु, तर उहाँको अर्कै छ। अहिले त बिहे गर्ने केटी नै छ।
बिहे गरिसक्नु चाहिँ भएको छैन?
बिहे गरिसक्नु चाहिँ भएको छैन, तर बिहे गर्ने केटी चाहिँ अहिले चाहिँ गोर्खाको।
ए, उहाँ अहिले नेपालमा हुनुहुन्छ?
उहाँ अहिले मलेसियामै हुनुहुन्छ।
ए, मलेसियामा हुनुहुन्छ।
तिहारमा गएर भेट भयो हाम्रो। कति 8 वर्षमा, 8 वर्षमा भेट भयो दाइ। अनि अहिले त ठिकै छ, अहिले चाहिँ खुसी हुनुहुन्छ सायद। म चाहिँ यति मात्रै भन्छु, उहाँलाई चाहिँ मेरो मैले गर्न नसकेको आवश्यकहरू उहाँ मेरो मसँग कहिले खुसी हुनुभएको थिएन नि त। अहिलेको केटीसँग एकदमै खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। अनि उहाँ केटी पनि टिचर अरे, अनि एकदमै दुःख गर्छ अरे। अनि उहाँ चाहिँ उहाँसँग एकदम खुसी हुनुहुन्छ, उहाँको खुसी नै मेरो खुसी हो अहिले चाहिँ।
हजुरहरूको यसरी सम्बन्ध बिग्रिनुमा अघि हजुरले भन्नुभएको जस्तो उहाँलाई पानीको आवश्यकता थियो, मैले बिस्कुट्स दिएँ, त्यही हो?
हाम्रो त्यही होला दाइ, त्यही हो। म चाहिँ त्यही भन्छु, उहाँलाई मैले बुझ्न सकिनँ, मलाई चाहिँ उहाँले पनि मलाई बुझ्न सक्नु भएन, अनि त्यसमै सम्बन्ध बिग्रियो। श्रीमान श्रीमतीमा एकअर्कामा बुझ्नलाई एकदमै जरुरी हुने रहेछ दाइ, किनभने मैले चाहिँ यस्तो क्या, हजुरलाई केही परिरहेछ भने चाहिँ मैले हेरेर बुझ्न सक्नुपर्ने रहेछ क्या। तर त्यो बचपन, त्यो अब बच्चामा पाएको 16 वर्षमा दुईवटा छोरी पाइसकेका मान्छे, 16-17 वर्षमा, अनि त्यो मलाई त अब यस्तो अब गाउँमा बसेको मान्छे दाइ, सहर बजारको, अहिले त म त धेरै बाठी भएको छु, अहिले त धेरै जान्ने भएको छु, अहिले त मलाई इङ्ग्लिस बोल्न आउँछ, मलाई राइटिङ गर्न आउँछ, मलाई अहिले त सबै कुरा आउँछ नि दाइ। त्यतिखेर त के त थाहा थिएन।
अहिले आएर हजुरले यसो सम्झिनु भयो र त्यो कुराहरू, त्यो त्यति बेलाको मोमेन्टलाई, त्यति बेला म अहिलेको जस्तो बाठी अलिकति जान्ने भइदिएको भए सायद हाम्रो सम्बन्ध
हजुर, बिग्रिन्थेन दाइ, बिग्रिन्थेन। म त त्यस्तो भएको भए त बिचमा एकचोटि उहाँले मलाई फेरि मिलेर बसौँ नै भन्नुभएको थियो। अनि त्यो केटीलाई पनि छोडिसक्नु भएको थियो उहाँले मसँग मिलेर बस्ने भनेर। तर मेरो मनहरू छिया छिया भइसकेको थियो दाइ, कसरी मिलेर बस्न सक्छु। म दुबई आएको 2 वर्षसम्म म कोही केटाहरूसँग पनि बोल्थेन दाइ। बिचबिचमा हाम्रो राम्रो हुन्थ्यो, बिचबिचमा 6-7 महिना फेरि राम्रो हुन्थ्यो, फेरि फोन सम्पर्क बन्द हुन्थ्यो, अनि फेरि बिचबिचमा फेरि बोल्थ्यौँ राम्रोसँग। अनि त्यो कसरी त्यो 2 वर्षसम्म त म त कसैसँग नि बोलेन दाइ। जब म बिरामी भएर नेपाल गएको थिएँ त्यो बेलामा नि उहाँसँग राम्रो कन्ट्याक्ट थियो, बोलचाल थियो, उहाँले 10,000 पैसा नै हालिदिनु भएको थियो। अनि फेरि सबै कुरा थियो, राम्रो थियो। फेरि अब कसरी बिर्सिन सक्नु त बिचबिचमा भएको सम्बन्धलाई होइन। अब के हुँदै नभएको भए त बिर्सिन सक्थ्यो होला। त्यो बिचबिचमा चाहिँ ग्याप हुने क्या हाम्रो, कस्तो भने अब मैले चाहिँ उहाँले म्यासेज गर्ने, मैले कोही बेलामा टाइम नभएर हेर्न, अब सिन भएर 2-3 कोही बेलामा त अब त्यस्तो स्टेज हुने के हुने, अनि म्यासेजहरू भन्ने बित्तिकै हेरेन भने उहाँ रिसाउने क्या, कोसँग हिँडे हास, कोसँग लागे हास भन्ने। अनि मलाई फेरि त्यस्तो कुराहरू मनै नपर्ने दाइ, मैले उसलाई धोका दिएकै छैन त कसरी त्यो। अनि त्यस्तो भएपछि अनि त्यो भएपछि चाहिँ अनि टोटल्ली चाहिँ मेरो मन मरेको कहिले भने अब त्यो मन त अलरेडी त्यो भएपछि मरेकै हो, तर माया लाग्ने क्या, एकदम माया लाग्ने मान्छेलाई चाहिँ माफ गर्ने, गल्ती गरे पनि त्यस्तो नर्मल लाग्ने रहेछ क्या दाइ। तर अहिलेको मान्छेहरूले अहिले त कति मान्छेहरू सानो एउटा गल्तीले कतिजनाको डिभोर्स भएको छ, कति सम्बन्धहरू बिग्रेको छ। अहिले त एउटा सानो एउटा चिट बुढाबुढीमा दुवैमा एकअर्काले चिट गर्यो भने त त्यो सम्बन्ध जोगाउँदैन नि दाइ अहिले त।
हाम्रो सम्बन्ध बिग्रिनुमा मेरो गल्ती होइन, तर अवश्य मेरो कमजोरी चाहिँ थियो भन्ने हजुरलाई लाग्छ?
मेरो एकदमै कमजोरी दाइ, मेरो एकदमै कमजोरी पनि हो। अनि पछि चाहिँ उहाँले चाहिँ मलाई मिलेर बसौँ भन्दा चाहिँ म बस्न सकिनँ। उहाँले मलाई मौका दिनुभएको पछि, तर मलाई त्यो एकदमै सबै मनहरू दुखिसकेपछि, सबै भइसकेपछि चाहिँ उहाँले माफी मागेर म अब मेरो मन भाँचेको नै त्यो दुबई म ओमनबाट गएर अनि 8 महिना नेपाल बस्दा नि उहाँले मलाई एकदमै उहाँको लागि त्यो खोलेको टिकटकहरू अहिले पनि उहाँकै फोटोहरू, भिडियोहरू, क्याप्सनहरू सबै उहाँकै लागि छ। त्यो आइडी नै बन्द गरेँ मैले। अनि बिचमा अहिले चाहिँ अनि 2 वर्ष पहिला चाहिँ उहाँले मिलेर बसौँ भन्ने भएको थियो मलाई। मिलेर बसौँ, जे भयो नि बच्चा ठुलो भयो, बच्चाको लागि भयो नि मिल्नुपर्छ। आमा बाउ बच्चा भने कस्तो भने क्या दाइ, बच्चालाई चाहिँ आमा बाउ दुवैको माया आवश्यक हुन्छ क्या।
हो नि, हो, हो।
होइन र? मैले नै अर्को पाउँछु, उहाँले पनि अर्को पाउनुहुन्छ, तर बच्चाले बाउआमाको माया त पाउँदैन नि दाइ। जहिले पनि अभाव हुन्छ क्या बाउआमाको माया। अहिले मेरो आमा भएको भए मेरो आमाको किमत मैले बुझेछु क्या दाइ। न मैले कमाउने भएपछि मम्मी हुनु भएन नि। मेरो मम्मी भएको भए अहिले मैले यत्रो पैसा कमाउँदा मैले मम्मीको लागि के चाहिँ गर्थिनँ होला क्या दाइ, के गर्थिनँ होला। अहिले म मेरो यही भएर मैले कमाएको पैसा सबै मैले भाइलाई दिएको छु क्या अहिले। तर किनभने मेरो मम्मी बित्दाखेरि मेरो भाइ सानो थियो, अनि आमा पछिको चाहिँ म नै हो नि त। मेरो भाइको लागि चाहिँ मैले कति कुराहरू अहिले दाइ, आमा पछिको नै आमा नै मै हो। मेरो भाइले मलाई कति कुराहरूमा नराम्रो पनि भन्छ दाइ, तर मेरो मनमा कहिले पनि इख हुँदैन, किनभने मम्मी छैन नि त। मम्मी नभएपछि अनि भाइ त मेरो नै हो क्या दाइ, आधा हिम्मत नै मेरो भाइ हो क्या। मेरो छोरीहरूलाई अहिले जति पनि हेरचाह गरेको छ नि, कमाएर त दिएको छ, मैले दिएको छ, मेरो बहिनीले दिएको छ, उसको बाबाले पनि दिएको छ, तर सबै टेक केयर गर्ने र त्यहाँ आज मेरो नानीलाई 11सम्म पढाउने चाहिँ मेरो भाइले नै गरे हो क्या। सबैभन्दा ठुलो चाहिँ मेरो भाइ नै हो, भाइ अनि बुवा।
अबको भविष्य कसरी अगाडि बढाउने सोच्नु भएको छ?
अबको भविष्य मैले त त्यस्तो केही सोचेको छैन दाइ। मेरो बहिनीले सधैँ बिहे गर्नुपर्छ, एउटा चाहिँ चाहिन्छ है भाउजू, तपाईँले बिहे गर्नुपर्छ, सधैँ म तपाईँको साथमा हुँदिनँ, अब यस्तो भइसकेपछि चाहिँ अब बिहे गर्नुपर्छ है भन्नुहुन्छ, तर मैले चाहिँ सोचेको छैन।
कोही छैन अहिले लाइफमा माया गर्ने मान्छे?
लाइफमा माया गर्ने मान्छे अब त्यो सिचुएसनमा चाहिँ यस्तो थियो दाइ, किनभने त्यो बेलामा उहाँले जब मिलेर बसौँ भन्नुभएको थियो नि, अघि मैले भने मिलेर बसौँ, त्यो पछि म एउटा मान्छेसँग बोल्थेँ, त्यो मान्छेसँग राम्रो मतलब एकदमै टेक केयर गर्ने, एकअर्कामा एकदमै बुझेको क्या। मैले सानो सानो कुराहरूमा चाहिँ सानो सानो कुराहरू पनि बुझ्ने क्या दाइ मेरो, सायद नहुन लेखा होला है। मलाई उहाँको मायाले टोटल्ली चेन्ज गरायो दाइ, टोटल्ली के भन्छ, सम्बन्ध के हो र कसरी निभाउनु पर्छ, अनि सम्बन्ध भनेको चाहिँ एकोहोरो मात्रै हुँदो रहेछ भन्ने चाहिँ मलाई उहाँबाट सिकेँ मैले। मेरो हस्बेन्डलाई त मैले गुमाइसकेँ नि त, मैले नबुझेर गुमाएको, उहाँले नि बुझ्ने कहिले कोसिस पनि गर्नु भएन। मैले नि त्यो अनि त्यो मान्छेसँग लगभग 1 वर्ष जति चाहिँ सँगै थियौँ, तर त्यो मान्छेलाई मैले आफैले छोडिदिएँ दाइ।
किन?
अब यता यस्तो भयो क्या, मलाई उनै भएन भने त अरू चाहिँ किन चाहियो भनेर।
तर चाहिन्छ नि अब त होइन र, हजुरको नन्द बहिनीले भन्नुभएको जस्तो।
अहिले नि म दुईवटा नन्दहरूसँगै बस्छु। बहिनीले भन्छ जहिले पनि मलाई बिहेको कुरा, बिहे गर्नु, अब नेपाल गएर एउटा सानो केही बिजनेस गरेर बस्नु, बिहे गर्नु भन्छ, तर भरोसा लाग्दैन कसैको।
भरोसा लाग्दै लाग्दैन है?
भरोसा नै लाग्दैन दाइ मलाई त कसैको, किनभने त्यो बार बार भोगेको छु नि त, त्यही भएर। अनि त्यो मान्छेसँग म 1 वर्ष लगभग 1 वर्ष नि धेरै नै बोलेँ बसेँ होइन। यहाँ दुबईमा अब मैले गर्नुपर्ने सपोर्ट सहयोग गरेँ, उसले पनि मलाई गर्नुपर्ने ठाउँमा धेरै कुराहरू गरे। मलाई सम्बन्ध भन्ने चिज र माया भन्ने चिज चाहिँ मैले सिकेँ दाइ ऊबाट।
कस्तो माया भन्ने चिज यस्तो रहेछ दाइ, एकअर्कामा बुझ्न सक्यो भने सानो सानो कुराहरू, हुँदै नभएको कुराहरू, खल्तीमा 1 रुपियाँ नभए पनि सबै कुराहरू पुरा हुने रहेछ।
के रहेछ त माया?
पैसा नै ठुलो होइन रहेछ दाइ। मान्छे भन्छन् नि, ए पैसा ठुलो हो, पैसाले चाहिँ मान्छे भन्छ नि पैसा नभएर सम्बन्ध बिग्रिया भन्छन् नि दाइ, त्यो होइन मेरो लागि चाहिँ।
के रहेछ त सम्बन्ध चाहिँ?
किनभने सम्बन्ध भने चाहिँ सानो सानो कुरा चाहिँ एकअर्कामा बुझ्न सक्नु जरुरी रहेछ, त्यो नै ठुलो कुरा रहेछ। नरिसाइकन अनि हाँसी हाँसी क्या, यो कुरा यस्तो रिस उठ्यो भने पनि एकैछिन रिसाएर अनि अर्को फेरि एकैछिनमा फकाएर यो कुरा चाहिँ यस्तो भनेर बुझाउन सक्नुपर्ने रहेछ। त्यो नबुझाउने मान्छे नहुँदा र अनि अब हामी दुईजनामा झगडा पर्यो, हामी दुईजनामा फकाउने त कोही भएन नि त। उहाँ पनि झगडा गर्नुभयो, म नि फकाउने त न उहाँले फकाउनु भयो न मैले फकाएँ, अनि त्यो सम्बन्ध त कसरी चल्छ र दाइ? अनि सानो सानो कुरामा खुसी हुन सक्नुपर्ने रहेछ। अहिले जो मसँग बोलेको मान्छे थियो, जब नै छैन दाइ, उसको जबै थिएन दाइ, सबै कुराहरू मैबाटै हुन्थ्यो, तर पनि खुसी थियो क्या दाइ। किनभने जब अलिकति अब हाम्रो त टिप्सहरू हुन्छ नि त, मजाले टिप्सहरू हुन्छ, स्यालेरी अब महिनामा मिल्यो नि टिप्सले त खाना हामीलाई आरामले पुग्छ क्या एउटा मान्छेलाई त खाना। अब कहिले कहिले त दिनमा 300-400 पनि हुन्छ, अनि त्यति भएपछि त हामीलाई मजाले आवश्यकता पुरा हुन्छ नि त। अनि त्यस्तो भएपछि चाहिँ अनि खल्तीमा कहिलेकाहीँ 1 रुपियाँ पैसा पनि नहुने क्या दाइ, तर पनि खुसी नै क्या। त्यो माया गर्ने मान्छे भयो भने र बुझ्ने मान्छे भयो भने चाहिँ एकअर्कामा चाहिँ हामी यसो यात्रा गर्दाखेरि एउटा कफी पिउँदै दुःख सुखको कुरा गर्दै हिँड्छौँ नि, त्यसमा पनि खुसी मिल्ने रहेछ क्या।
तर अहिले भन्नुभएको छ फेरि हजुरले त मैले उहाँलाई छोडिसकेँ भन्नुभयो नि।
अँ, उसलाई मैले अहिले त छोडिसकेँ दाइ, टोटल्ली छोडेको अहिले मैले।
अनि पहिला त्यसरी हजुरले बुझ्नु भएन, सम्बन्ध टिकाउनलाई सक्नु भएन, जान्नु भएन, तर अब पछि आइसकेपछि फेरि उहाँले तपाईँलाई सिकाउनु भयो, हजुरले बुझ्यो, जान्नुभयो होइन।
पछि फेरि उसँग मेरो चिनजान भयो, सिकाए, सबै भयो, बुझे पनि दाइ।
फेरि नि अहिले उहाँ अहिले आएर उहाँलाई हजुरले छोड्दाखेरि फेरि हजुरले अर्को गल्ती गरे जस्तो लाग्दैन?
मलाई त्यो अहिले त लाग्छ दाइ, तर मैले उहाँलाई चाहिँ यस्तो उहाँसँग मेरो टोटल्ली छुट्यो नि त अहिले, अब कागज रूपमा पनि भयो नि त, अनि त्यो कानुनी रूपमा नि भएपछि मलाई कानुनी रूपमा नहुँदा चाहिँ एक दिन अवश्य हाम्रो बच्चाको कारणले पनि हुन्छ, राम्रो हुन्छ भन्थेँ, त्यो सोच्थेँ। अनि अहिले चाहिँ कानुनी रूपमा नि टोटल्ली हाम्रो छुटेपछि चाहिँ मैले उहाँलाई पनि छोडिदिएँ। अनि मलाई चाहिँ उहाँ आफ्नो बुढा त भएन भने मैले उहाँलाई चाहिँ किन चाहिँ यस्तो भनेर म आफैले छोडेँ।
ल, हजुरको अब आगामी दिन चाहिँ एकदमै राम्रो होस्, सुखमय होस्। हजुरले हजुरको पास्टमा नभोग के भन्छ नपाएको खुसीहरू आगामी भविष्यमा चाहिँ हजुरले पाओस्। हजुरलाई एकदमै शुभकामना छ।
Thank you दाइ।
छिटै नै अर्को अलिकति के भन्छ अब चाहिँ लाइफ पछिसम्म अब के भन्छ जीवनको अन्तिम साससम्म साथ दिने, माया गर्ने मान्छे हजुरको लाइफमा आओस्। हजुरले सोचेको जस्तो खोजेको जस्तो माया मिलोस्।
अब
हजुरलाई धेरै धेरै शुभकामना छ। हाम्रो पोडकास्ट सकियो, अरू केही छ अझै यो चाहिँ भन्नु पाए हुन्थ्यो दाइ भनेर लाग्यो क्या?
त्यस्तो त केही छैन दाइ। अब म चाहिँ के भन्छु भने सङ्घर्ष गर्नुपर्छ, कहिले हिम्मत हार्नु हुँदैन होइन। अहिले म पनि एउटा पहिला त्यस्तै केही गर्न सक्दैन भन्थेँ, तर केटी मान्छेले पनि हिम्मत गरेर सङ्घर्ष चाहिँ गर्नुपर्छ होइन, हिम्मत हार्नु हुँदैन। अनि त्यही भन्छु म त, दुःख भनेको नै दुःख सुख हुन्छ दाइ, दुःख नभए त सुख हुँदैन। यति आज रात पर्छ भने भोलि उज्यालो जसरी पनि हुन्छ। अनि सङ्घर्ष गर्नुपर्छ। दुःख भनेको नै मानिसको साथी हो, त्यो जहाँ गए पनि हाम्रो पछाडि नै हुन्छ, कहिले पनि साथ छोड्दैन दुःखले, त्यो हाम्रो एउटा साथी हो। त्यही भएर उसलाई चाहिँ कसरी सम्हाल्ने, आफूले कसरी चाहिँ उ गर्ने भनेर चाहिँ अगाडि बढ्नुपर्छ, त्यही भन्छु म चाहिँ।
हस्, धन्यवाद। अब पोडकास्ट सकिँदा सकिँदै होइन, हजुरको लागि हामी सधैँ भन्छौँ, माइतीमा चेली आइसकेपछि चेलीलाई खाली हात पठाउँदैनौँ होइन। माइतीको तर्फबाट चाहिँ एउटा यो सानो उपहार यो चाहिँ उपलब्ध गराइदिनु भएको छ निर्जन जेनरल ट्रेडिङ, बर्दुबईमा छ, जहाँ चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरूको लागि कपडाको आइटम्सहरू अनि कस्मेटिक्स आइटम्सहरू यहाँ चाहिँ पाइन्छ। हजुरले चाहिँ कुनै बेला हजुरलाई आवश्यकता पऱ्यो भने यो ठाउँ भिजिट गर्न सक्नुहुनेछ है।
अवश्य दाइ।
उहाँको तर्फबाट चाहिँ हजुरलाई यो।
thank you दाइ, thank you so much.
अनि त्यसपछि केही भाउचर्सहरू छ हजुरको लागि हाम्रो यहाँ तर्फबाट। एउटा छ एमएनटी एभरेस्ट रेस्टुरेन्ट, यो चाहिँ सोनापुरमा छ। हजुरलाई कुनै बेला त्यतातिर जाने बाटो पऱ्यो भने दुईजनाको लागि लन्च वा डिनर है। अनि त्यस्तै गरेर अर्को पनि छ हामीसँग चाहिँ एउटा यो भेराइटी मोमो रेस्टुरेन्ट, यो चाहिँ बर्दुबईमा छ, हजुरलाई थाहा होला सायद।
हजुर, बर्दुबईमा।
त्यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर है। अनि त्यस्तै गरेर अर्को छ यहाँ कान्तिपुर भान्साघर होइन, यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर है।
हजुर। हजुर।
यो सबै चाहिँ हजुरलाई हाम्रो तर्फबाट है त।
हस् दाइ, thank you.
हस्, यो हजुरलाई।
Thank you so much.
त्यसपछि अनि अर्को पनि छ यहाँ, यो चाहिँ कान्तिपुर ज्वेलरी ट्रेडिङबाट उहाँहरूको तर्फबाट सानो उपहार छ हजुरलाई।
हजुर।
सानो उपहार भन्दा पनि मायाको चिन्ह है, यो कान्तिपुर ज्वेलरी ट्रेडिङबाट हजुरको लागि।
Thank you.
अनि त्यस्तै गरेर अझै पनि अर्को बाँकी छ, कान्तिपुर ज्वेलरी ट्रेडिङबाट चाहिँ हजुरलाई अब हाम्रो अब नेपाली दिदीबहिनीहरूले त अब सुनको गरगहनाहरू बनाइराख्नुहुन्छ नि त।
कस्तो राम्रो त। हजुर।
अब हजुरले पनि बनाउने कुनै योजना गर्नुभएको छ भने यहाँ जान सक्नुहुनेछ। अनि मेकिङ चार्जमा चाहिँ 50% डिस्काउन्ट है। ल यो चाहिँ हजुरलाई, अब हजुरलाई यो ठुलो त दिने कुरा भएन होइन,
Thank you. दामी छ ल।
हजुरलाई म अर्को दिन्छु है त।
हस्।
अनि त्यसपछि अब हाम्रो दर्शकहरूले पनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ र कान्तिपुर ज्वेलरी ट्रेडिङको टिकटक अकाउन्ट फलो गर्नुभएको छ भनेदेखि चाहिँ हजुरहरूलाई पनि 10% डिस्काउन्ट मेकिङ चार्जमा भन्दै हाम्रो पोडकास्ट सकियो। बहिनीलाई धेरै धेरै धन्यवाद है त।
Thank you so much. हस्।
This episode is brought to you by Kantipur Jewellery Trading. तपाईँको भरोसा हाम्रो प्रतिबद्धता र सुनमा 100% शुद्धता।